तपाईहरुले समर्पण गर्नुपर्छ, विश्वास गर्नुपर्छ आफूलाई। जुन दिन आफूलाई विश्वास गर्नुहुन्छ यो देशमा परिवर्तन गर्न सकिन्छ भनेर विश्वास गर्नुहुन्छ अनि मात्र परिवर्तन हुन्छ। तपाई राजनीति के काम भन्नुहुन्छ अनि लठुवाहरूलाई राजनीतिमा छोडिदिनुहुन्छ अनि यी सुँगुरहरूलाई राजनीतिमा लाउनुहुन्छ, सुँगुरले त फोहोर खान्छ। तपाईलाई नगरपालिका धाउने बनाउँदैन। तपाईको घरमा तपाईले एउटा फोन कल हामी राख्छौँ, एउटा फोन नम्बर राख्छौँ नगरभरिको लागि, र तपाईका केही समस्या छन् भने, तपाईको घरको धारो बिग्रिएर तपाईको प्लम्बर छैन भने, बनाउन आएन तपाईलाई भने, त्यो फोन कलमा तपाईले फोन गर्नुभयो भने हामी प्लम्बरिङ गर्ने मान्छेलाई तपाईको घरमा पठाउँछौँ। यो सानो कुरो लाग्छ तपाईलाई, तर त्यसले कति टेन्सन हुन्छ जब पानी हुँदैन घरमा, विचार गर्नुहोस्। अनि तपाईको घरमा पानीको व्यवस्थापन त्यो गर्छ। कोही मृत्यु भयो, कसैको जन्म भयो, केही विवाह भयो भने दर्ता गर्न तपाईँ उहाँ जानु पर्दैन, नगरपालिका जानु पर्दैन। एक फोन गर्नुहोस्, यहाँ मृत्यु भएको छ भन्दा नगरपालिकाबाट तपाईलाई समवेदना पत्र सहित, बिहा गरेको हो भने बधाई पत्र सहित, जन्मेको हो भने बधाई शुभकामना सहित एउटा पत्र लिएर तपाईलाई नगरपालिकाको कर्मचारी ल्याउँछ, त्यहाँ आउँछ कर्मचारी र तपाईँको लागत लिन्छ र त्यो पञ्जीकरण गर्छ। हाम्रो नगर प्रमुखले यो गराउनुहुन्छ। विकासका कुरा हामी तपाईँलाई तालिम तालिम भनेर यी गद्दारहरूले तालिम भन्दै यहाँको एउटा होटलवालासँग मिल्ने, अनि होटल भ्याट भएको होटलवालासँग मिल्ने, 1 लाखमा सेमिनार गर्ने, 1 लाखको तालिम दिएर 10 लाखको बिल बनाउने, यी गद्दारहरूलाई तालिम होइन। हामी के गर्छौँ, हामी कसरी तालिम दिन्छौँ? पहिला कुरा सुन्नुहोस्, तपाईँको जग्गा छ, अहिले खेती गर्ने मान्छे छैन, छोरो विदेशमा जानुभएको छ, त्यो जग्गा हामी भाडामा लिन्छौँ, त्यसमा तपाईँ पनि सेयर बस्नुहोस्। नगरपालिकाले त्यो जग्गा लिन्छ तपाईँसँग, तपाईँको 1 बिघा हुन सक्छ, कसैको 10 कट्ठा हुन सक्छ, कसैको 1 कट्ठा हुन सक्छ, जसको जति जग्गा छ, तपाईँहरू 100 200 जना कतिजनाको जग्गा छ, त्यो सबै जग्गा नगरपालिकाले तपाईँसँग भाडामा लिन्छ। भाडामा लिएर त्यहाँ हामीले फार्म हाउस चलाउँछौँ। तपाईँ पनि त्यहाँ लगानी गर्नुहुन्छ। मानिलिउँ तपाईँसँग 1 लाख रुपियाँ छ, म 1 लाख गर्छु भन्नुहुन्छ, कोहीसँग 5,000 छ, नगरपालिकाले तपाईँलाई त्यहाँ आधी पैसा लगानी गरिदिन्छ, आधी पैसा लगानी गर्छ र तपाईँहरूबाटै एकजनालाई त्यहाँको अध्यक्ष बनाउँछ। जो जो तपाईँहरू जग्गावाला हुनुहुन्छ त्यहाँ सेयर हाल्नुहुन्छ, तपाईँबाट अध्यक्ष बनाउँछ। नगरपालिकाले त्यहाँ हालिमुहाली गर्दैन, त्यहाँ नगरपालिकाले हाँस पाल्छ, नगरपालिकाले कुखुरा पाल्छ, त्यहाँ तपाईँहरूले, नगरपालिका भनेको तपाईँहरूले त्यहाँ कृषि गर्छौँ, हामी खेती गर्छौँ, त्यहाँ एउटा हरेक वाडामा हामी हरेक ठाउँमा हामी एउटा नवनिर्माण सेना बनाउँछौँ, त्यसले मजदुरी गर्छ नवनिर्माण सेनाले। यो देशका माथिदेखि सिस्टम नै लुट्नुपर्छ, अर्को पटक जित्नलाई अहिले पैसा थुत्नुपर्छ, खानुपर्छ। यी जनताहरूलाई के थाहा छ र यी त भेडा बाख्रा जस्ता हुन् भनेर तपाईँ हामीहरू अवमूल्यन गरेका छन्, हाम्रो अवमूल्यन गरेका छन्, हाम्रो अपमान गरेका छन्, बारम्बार यिनीहरूले हामीलाई धोका दिएका छन्, बारम्बार हामीलाई धोका दिएर यिनीहरूले यो देश लुटेका छन्। अब हामीले सोच्नुपर्छ, यो लुटमार सधैँ चलाइरहनु हुँदैन, यो बन्द गर्नुपर्छ। तपाईँ आफै सचेत हुनु भएन भने यो लुटमार रोकिँदैन। यो लुटमार रोकिएन भने हामी सधैँ यसरी नै अभिशप्त हुन्छौँ। हामी यिनीहरूले गरेनन्, पार्टीले आउँछ पो गर्छ कि भनेर हामी पर्खेका पर्खे हुने। पार्टीले गर्दैन दाजुभाइहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पार्टीले गर्ने होइन, यो देशको कुनै मन्त्री प्रधानमन्त्रीले गर्दैन, गर्ने तपाईँले हो। जुन दिन तपाईँ यो देश बनाउनुपर्छ, यो नगर राम्रो पार्नुपर्छ भनेर सोच्नुहुन्छ, अनि म यी गद्दारहरूलाई खान दिन्न भनेर एक एक पाई पाई यिनीहरूका हरदम कुराहरू मोबाइल बोकेर यिनीहरूले घुस खाएको रेकर्ड एक एक तपाईँहरूले राख्नुहुन्छ। अब यी गद्दारहरूले देश लुट्न सक्दैनन्, बर्बाद पार्न सक्दैनन्। त्यसकारण यिनीहरूलाई बारम्बार छानेर, यिनीहरूलाई बारम्बार सत्ताको चाबी दिएर, यिनीहरूलाई नगर जिम्मा लगाएर, यिनीहरूलाई गाउँ जिम्मा लगाएर हामी यो देशलाई ब्रह्मलुट गर्ने छुट दिएका छौँ। यिनीहरूले चुनाव जित्नु भनेको, तपाईँहरूको भोट भनेको, तपाईँको भोट भनेको यिनीहरूलाई लाइसेन्स, देश लुट्ने लाइसेन्स हो, देश बलात्कार गर्ने लाइसेन्स हो, तपाईँ हामीलाई बलात्कार गर्ने लाइसेन्स हो। यिनीहरूलाई खुल्ला चाँडे भएर यिनीहरूले देश लुट्छन्। तब जब तपाईँ यिनीहरूलाई भोट दिनुहुन्छ, तपाईँको घरमा एक दिन के छ भनेर सोध्न पनि यिनीहरू आउँदैन। एउटा इमान्दार नेताले अहिले भोट माग्न आउनुपर्छ। हाम्रो नगर प्रमुख, हामीले यो नगरमा नगर प्रमुख छान्यौँ भने हामी 5 वर्ष काम गर्छौँ, जब चुनाव आउँछ हाम्रो मेयर भोट माग्न हिँड्नुहुन्न, घरमा सुत्नुहुन्छ। यो ग्यारेन्टी गर्छौँ हामी। पहिले हामी तपाईँको घरमा बारम्बार।
पुगेका हुन्छौँ। पहिले हामी तपाईँका सुख दुःखमा साथ दिएका हुन्छौँ। हामी तपाईँका एक एक साना साना निवेदनसम्म हामी आफै आएर दर्ता गराइरहेका हुन्छौँ। त्यसकारण तपाईँलाई अर्को मेयर आउला, अर्को मेयरको आवश्यकता पर्दैन। चुनावको बेला हाम्रो मेयर घरमा सुत्नुहुन्छ। यी गद्दारहरू, यी दलहरू, यी भ्रष्ट दलका उम्मेद्वारहरू तपाईँको घर घरमा आउँछन् र त्यो बेला तपाईँले यिनीहरूलाई सोध्न सक्नुपर्छ, हेर यो नगर हेर र त उम्मेदवारी फिर्ता लि, त फटा होस्, त गद्दार होस् भनेर यिनीहरूलाई भन्न सक्नुपर्छ। त्यो साहस कुन दिन हामीले गर्छौँ, यिनीहरूलाई अनि मात्र हामीले सम्भावना बनाउन सक्छौँ। जब एउटा झुसिल किराले ठान्छ मेरो संसार समाप्त भयो, तब त्यो पुतली बन्छ। यो देशमा सारा आशाहरू सकिएपछि, सारा सम्भावनाहरू सकिएपछि अब यो देशमा केही हुँदैन, यो देशमा केही गर्न सकिँदैन भनेर सारा नेपालीहरू 80 लाख मानिसहरू विदेश जान थालेपछि हामीले सम्भावनाको लागि एउटा आशाको दियो बाल्नको लागि लिएर आएको हो सचेत नेपाली पार्टी। आदरणीय सभापति महोदय, यस कार्यक्रममा काठमाडौँबाट आउनुभएका वरिष्ठ उपाध्यक्षज्यू, प्रवक्ताज्यू, यस प्रदेशका इन्चार्ज हरि बुढाथोकीज्यू, हाम्रा प्रतिष्ठित उम्मेद्वार र उदयपुरका संयोजक अध्यक्ष योगराज कार्कीज्यू, मन्दिरा बुढाथोकीज्यू हाम्रो उपमेयरको प्रत्याशी र यस उदयपुरमा सक्रिय रूपमा काम गरेर यो पार्टीलाई चिनाउनको लागि, तपाईहरू माझ ल्याउनको लागि हरदम रातो दिन प्रयास गरिरहनु भएको, यो बच्चालाई उठेर हिँड्नको लागि सिकाइरहनु भएका यहाँका हाम्रा तमाम लिडर साथीहरूलाई म हार्दिक नमन गर्दछु। साथै यस महान जिल्ला, यस महान नगरीका तपाईँ सम्पूर्ण नागरिकहरूलाई म अभिवादन गर्न चाहन्छु।
समृद्ध नगर निर्माण मतदान। आदरणीय आमा बुबा
एकचोटि विचार गर्नुहोस्, तपाईलाई राजनीति, पार्टी, गणतन्त्र, काङ्ग्रेस, कम्युनिस्ट अनि यी विभिन्न किसिमका दलहरू, नेता, राजनीति भनिरहँदाखेरि यी चोर गद्दारहरू हुन् जस्तो लाग्छ कि लाग्दैन? यो पार्टीको कुनै पनि पार्टीको नाम लिँदा राजनीति गर्छु म भनेर भनिरहँदाखेरि हरेक यो नेता हो भनेर तपाईँले भन्नुभयो भने यो चोर हो जस्तो, यो बदमास हो, त्यो नगरको सबैभन्दा धूर्त र फटा मान्छे हो जस्तो किन लाग्छ सबैलाई? तपाईँहरू सबलाई यही लाग्छ, नेता भन्न साथ यो फटा नै हो जस्तो लाग्छ। यो किन भएको छ, किन लागेको छ यस्तो? पहिलो कुरा यो बुझ्न जरुरी छ, यिनीहरूले यो देशको राजनीतिलाई भ्रष्ट बनाएका छन्, सुँगुरको खोर बनाएका छन् र त्यो सुँगुरको खोरमा यी सुँगुरहरू हाली मुहाली गरिरहेका छन् र ती सुँगुरहरूलाई निकाल्नको लागि, ती सुँगुरहरूलाई निकालेर त्यो सुँगुरको खोर सफा गर्नको लागि हामीलाई डर लागेको छ। किनभने हामी आफू पनि त्यही सुँगुर बन्छौँ, हामी पनि त्यसरी नै हामीलाई पनि दाग लाग्छ भनेर हामी डराएका छौँ। हामी त्यो सुँगुरको खोर सफा गर्न जान डराइरहेका छौँ। त्यसैले यी सुँगुरहरूको हाली मुहाली छ। यिनीहरूले 72 वर्षदेखि एकपटक परिकल्पना गर्नुहोस्, एउटा कुकुरलाई तपाईँ हड्डी फ्याँक्नुहोस्, अहिले एउटा कुकुरलाई हड्डी फ्याँक्नुहोस्, जब छेउमा आउँछ लात्तले हान्नुहोस्, हड्डी नदिनुहोस्।
मेयर पदका
अर्को पटक त्यो कुकुरलाई फेरि बोलाउनुहोस्, अनि फेरि पनि त्यो कुकुर छेउमा आएपछि कुकुरलाई हड्डी दिनुहोस्, खान खोजेको बेला कुकुरलाई फेरि पनि लात्तले हान्नुहोस्, तर त्यो कुकुरलाई हड्डी नदिनुहोस्।
राई सहित
तेस्रो पटक पनि तपाईँ त्यसै गर्नुहोस्। तेस्रो पटक त्यसो गरिसकेपछि चौथो पटक त्यो कुकुर तपाईँको छेउमा आउँदैन, तपाईँ मासु दिनुहोस्, हड्डी दिनुहोस्, त्यो कुकुर लोभिँदैन। तर यो देशका जनताहरू, यो देशका जनता हामीलाई 70 वर्षदेखि यिनीहरूले त्यही काङ्ग्रेस, त्यही राणा, त्यही शाह मण्डले प्रजातन्त्रवादी, त्यही कम्युनिस्टहरू भनेका छन्, अनि हामीलाई हड्डी देखाएका छन्, हामी गएका छौँ खान भनेर, अनि तिनीहरूलाई भोट हालेका छौँ। देश बर्बाद भएको छ, देश बर्बाद भएको थाहा छैन। हामी त्यो कुकुरभन्दा गए गुज्रेका छौँ, त्यो कुकुरको जति पनि बुद्धि छैन हाम्रो कि यिनीहरूलाई, यी गद्दारहरूलाई अब भोट नहालौँ, यिनीहरूलाई लात्तले हानु भन्ने हामीलाई हिम्मत किन आइरहेको छैन?
अघि हाम्रा प्रवक्ताले भन्नुभएको जस्तो लत लागेको छ, खराब लत लागेको छ हामीलाई। पुरा राजनीति भ्रष्ट छ, भ्रष्ट मानिसहरूले राजनीतिलाई कब्जा गरेर बसेका छन्। तपाईँ एकपटक हेर्नुहोस्, यहाँका राजनीति गर्ने मान्छेका अनुहार हेर्नुहोस्, पहिलाका तपाईँका यहाँका मेयर, वार्ड अध्यक्ष, यहाँका यी को को थिए यिनीहरूलाई हेर्नुहोस्, ती अहिले कुन पार्टीमा गए, पहिला कुन पार्टीमा थिए, तिनीहरूका घरहरू कसरी बनिरहेका छन्, तिनीहरूका गाडी, ती चप्पले गधाहरूका गाडी कसरी अहिले जोडिरहेका छन्, तिनीहरू कहाँबाट बुलेरो चढ्ने भए। एकपटक तपाईँहरूले कहिल्यै सोच्नु भएको छ यो तपाईँहरूका पैसा चोरेको हो? तपाईँहरूका एक एक पैसा, तपाईँको बिहे दर्ता गर्न जाँदा, तपाईँको बच्चा जन्मेपछि त्यो दर्ता गर्न जाँदा, तपाईँका बुबा आमा, हाम्रा बुबा आमा मृत्यु हुँदाखेरि त्यो दर्ता गर्न जाँदाखेरि त्यो पैसा एक एक पाइ पाइ पैसा, हाम्रा पैसा लगेर यिनीहरूले, यी गद्दार गधाहरूले आफ्ना गाडी किनिरहेका छन्। एउटा हेर्नुहोस् यहाँ, यो उदयपुर, यो त्रियुगा नगरपालिकामा के छ तपाईँ मलाई देखाउनुहोस्। एउटा राम्रो हुने गर्न सकिने एउटा देखाउन चिज केही छ मलाई देखाउनुहोस्। के छ तपाईँ के देखाउनुहुन्छ? ल म काठमाडौँबाट तपाईँको उदयपुर हेर्न आएँ, मलाई के देखाउनुहुन्छ तपाईँ? यहाँका डाँडा काँडा देखाउनु होला, यहाँका खोला देखाउनु होला। यी गद्दारहरूले बनाएको केही छ? कति वर्ष भयो तपाईँहरूले यिनीहरूलाई भोट हालेको? हालेको हालै त्यही रुख बन्या छ, त्यही सूर्य बन्या छ, अर्को फेरि कलम लिएर आएको छ, अर्को गाई र गधा लिएर आएको छ, अर्को हलो लिएर आएको छ। गद्दारहरूले 70 वर्षदेखि देश लुटेका छन्, फेरि पनि तिनीहरूलाई भोट हालेको छ। चेतना आउनु पर्दैन अब हामीलाई चेतना आएको छैन। किन आएको छैन यो चेतना? चेतना किन आएको छैन भने यिनीहरूले हामीलाई भनेका छन् यो फटाई गर्ने हामी होइन, यो फटाई गर्ने त अरू नै कारण छन्, काङ्ग्रेस आउँछ र यो कम्युनिस्ट गद्दारले गर्दा फटाई भएको हो, यसले विकास नगरेको हो, यो घुस खान्छ यस्तो भन्छ। अनि अर्को आउँछ त्यसले यो काङ्ग्रेसले पो हो त, हामी त गर्न खोजेको थियो नि भन्छ। अनि खड्ग ओली आउँछन्, म त सरकार बनाएर गर्न खोजेको थिएँ, यो माओवादीको प्रचण्डले पो दिएन त, यसले पार्टी फुटाइदियो, मैले गर्न पाइनँ भनेको छ। अर्को पार्टी खोलेको छ, प्रचण्ड आउँछ, यो उसले गर्ने दिएन भनेको छ। यी गद्दारहरू पालै पालो पर्दा पछाडि बसेर, एक एक पर्दा पछाडि बसेर लुटिरहेका छन्। यो कुरा ख्याल गर्नुहोस्, यिनीहरू पर्दा पछाडि मिलेका हुन्छन्। यी झन्डा बोकेर अगाडि अहिले हिँडेका भनेको यिनीहरूको नाटक अगाडि नहेर्नुहोस्, पछाडि हेर्नुहोस्, यी सब मिलेर खाइरहेका छन्। यी गद्दारहरूले 70 वर्षदेखि यो देश लुटिरहेका छन्। तपाईँ हामीलाई, हाम्रा छोराछोरीलाई विदेश पठाएका छन्। हामीलाई हाम्रा बच्चासँग बसेर खाना खाने मन छैन। आफ्ना बाबुआमा मर्दाखेरि आफ्ना बच्चाहरू यहाँ त्यहाँ हुन् भन्ने चाहना हुँदैन। तर 70-80 लाख मानिसहरू के कारणले बाहिर गए? राणाले लुट्यो, राणाले लुट्यो, राणा हटाइयो, काङ्ग्रेस आयो, काङ्ग्रेस आएपछि अब यसले त केही गर्छ कि भन्यो, अनि राजा आयो र राजाले फेरि काङ्ग्रेसलाई लात्तले हान्यो, यो राजाले पो गर्छ कि भन्यो, अनि राजा पनि आयो, त्यसले पनि त्यसरी नै गद्दार गर्यो। त्यसका ती पञ्चे मण्डलीहरूले लुट्नुसम्म लुटे, ती पञ्चे मण्डलीहरू अहिले पनि यहाँ भोट मागेर हिँडिरहेछन्। तिनका छौडाहरूलाई फेरि भोट हाल्ने, 30 वर्ष लुटेर बर्बाद पारेको यो देश, तिनका सन्तानहरू जो त्यही स्कुलिङबाट आएका छन्, अब तिनका बाउ प्रधान पञ्च भएर जुन यो गाउँ लुटेका थिए, जो नगर लुटेका थिए, तिनका छोराछोरीहरू त्यही सिकेका छन्। हामी मण्डलले हाम्रा राजा धर्म ल्याउनुपर्छ, यस्ता गद्दारहरूले ल्याउँछ धर्म, यस्ता गद्दारहरूले धर्म ल्याउँछन्, धर्म जोगाउँछन् भनेर एउटा भ्रष्ट दलालले धर्म जोगाउँछ, जो नैतिकता छैन, जो देशका जनताको गोजीबाट पैसा चोर्छ, त्यसले धर्म जोगाउँछ। यी कुनैले न धर्म जोगाउँछन् न देश जोगाउँछन्, देश बर्बाद पारिरहेका छन्। यी कुनैबाट यो देश हुने भए 70 वर्षमा हुन्थ्यो। 70 वर्षमा त एउटा ढुङ्गा घोट्नु भयो भने त्यहाँ तपाईँको अनुहार देखिन्छ, त्यो ऐना बन्छ। 70 वर्षमा देश बनाउन सकिँदैन। दुबई हेर्नुहोस्, 30 वर्षमा बनेको दुबई। तपाईँका यहाँ कति छोराछोरीहरू दुबई जानुभएको छ, जम्मा 30 वर्षमा बनेको देश हो। सिङ्गापुर जम्मा 25 वर्षमा बनेको देश हो। 25 वर्षमा देशलाई सम्पन्न र महान शक्तिशाली बनाउन सकिन्छ। तर यी गद्दारहरू तपाईँलाई बारम्बार बारम्बार हामीलाई ठगेका छन्। हामी यिनीहरूलाई पत्याएका छौँ अनि यिनीहरूलाई भोट हालेका छौँ। यो आवाज सानो छ, तपाईँहरू कम हुन सक्नुहुन्छ यहाँ। अहिले यहाँ आउँदाखेरि, अहिले यो पुण्य प्रसाई यहाँ आउँदाखेरि म पनि 4वटा गाडी अगाडि 4वटा पछाडि राखेर आउन सक्थेँ। म पनि हर्न बजाउँदै यहाँका जनताहरूलाई गाउँ गाउँबाट गाडीमा ओसारेर यहाँ ल्याउन सक्थेँ, त्यो परदेखि सम्मको भिड बनाउन सक्थेँ। तर र तपाईँहरूलाई ठेलठाल पार्दै मेरा अगाडि पछाडि केही मान्छेहरू म ल्याउँथेँ, तिनीहरू तपाईँहरूलाई खेल्दै खेल्दै आउँथे, अनि तपाईँ देख्नुहुन्थ्यो वाह क्या मजाको नेता आएछ, यत्रो हाई फाई गर्दै आयो, तपाईँ गजबले ताली बजाउनुहुन्थ्यो। अनि यो पो रहेछ नेता, यो पुण्य प्रसाई भन्ने त खतरा रहेछ तपाईँलाई लाग्थ्यो। अहिले यी सब गद्दारहरूले तपाईँलाई गाडी अघि पछि लाएर, सुरक्षाकर्मीले कर्मीलाई आफ्ना पछाडि लाएर यी गद्दारहरूले तपाईँलाई बेकुफ बनाएका छन्। कुनै पनि गद्दार नेता यस्ता हाई फाई गरेर आउने नेताको पछाडि तपाईँ त्यसको फलोवर भएर पछाडि नलाग्नुहोस्। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यिनीहरूले त्यो पैसा, त्यो गाडी सब तपाईँको गोजीबाट थुतेको तपाईँलाई थाहा छैन कसरी कसरी यिनीहरूले थुत्छन् भन्ने कुरा। म अस्ति मात्र तिलोत्तमा नगरपालिका पुगेको थिएँ, मैले सुनेको थिएँ त्यहाँ हाम्रा पनि केही उम्मेदवारहरू उठ्नु भएको थियो। मैले सुनेको थिएँ यो तिलोत्तमा भनेको नेपालको सबैभन्दा राम्रो नगर बनाएको अरे। त्यसलाई म हेर्न गएँ, राम्रो नगर बनाएपछि जुन तिलोत्तमा भन्ने नगरपालिका छ त्यो सबभन्दा राम्रो नगरपालिकाको त्यस्तो हालत रहेछ। के गरेर खाँदा रहेछन् तपाईँलाई म भन्छु। यहाँ कसरी कसरी पैसा खाएको छ म तपाईँलाई बताउन चाहन्छु। तपाईँ कसैले यो घर पास गर्दाखेरि त्यो इन्जिनियरले तपाईँको पैसा खाएको छ कि छैन? यो नगरपालिकामा, यो देशका कुनै पनि नगरपालिकामा, यो देशका हरेक गाउँपालिकामा त्यहाँ एउटा चोर बसेको छ इन्जिनियर। त्यो इन्जिनियरले त्यहाँको अध्यक्ष र त्यहाँको मेयरसँग मिलेर तपाईँ घर बनाउँदाखेरि त्यसले केही न केही पैसा थुत्छ तपाईँसँग। पहिला नक्सा बनाउने भन्छ, नक्सा गाउँबाटै बनायो, यही नगरबाट बनायो, हाम्रै इन्जिनियरले बनायो भने तपाईँलाई फाइदा हुन्छ, पास गर्न सजिलो हुन्छ भन्छ र पहिल्यै पैसा चोर्छ तपाईँको गोजीबाट। त्यसपछि तपाईँ होइन यो लठुवाले त नक्सा पनि राम्रो बनाउँदैन, अर्को राम्रै इन्जिनियर लिएर म बनाउँछु भन्नुभयो भने तपाईँलाई यो बुर्जामा दुईटा इँटा यता आएछ, अलिकति यो किन सारिस भन्छ र तपाईँसँग पैसा खान्छ। ए तपाईँको पैसा चोर्ने थलो त्यो एउटा। अर्को तपाईँ हेर्नुहोस् र त्यो के गरेको छ त्यहाँको तिलोत्तमाको नगरपालिकाको मेयरले के गरेको रहेछ अर्को कुरा उसको बताउँछु। यो देशभरि गर्ने कुरा यिनै हुनै फेरि सबै बुझ्नुहोस्। यहाँ पनि चोर अगाडिको चोरले यसै गरौँ, त्योभन्दा अगाडिको चोरले यसै गरौँ। अब तपाईँले अर्को चोरलाई चुनेर ल्याउनुहुन्छ, यहाँ कुनै काङ्ग्रेसी चोर आउन सक्छ, कुनै एमालेको चोर आउन सक्छ, अर्को त्यो अहिले कलम लिएर उठ्ने के पार्टी हो नाम त मलाई थाहा छैन, त्यसको चोरहरू आउन सक्छन्। ती चोरहरूले कसरी चोर्छन् म तपाईँलाई भन्छु। त्यसले के गर्छ, यहाँका युवाहरूलाई तालिम दिने भन्छ, यहाँका युवाहरूलाई तालिम दिने पुरा हामीले तालिम दिनुपर्छ भन्छ। अनि गद्दारले एउटा होटल कन्ट्याक्ट गर्छ, बस्ने ठाउँ कन्ट्याक्ट गर्छ र त्यहाँ 5 लाख 10 लाख रुपियाँ त्यो होटल खर्च, त्यो तालिम दिएको खर्च भन्छ, जम्मा 1 लाख लाग्छ होटलको खर्च। होटलको खर्च 1 लाख लाग्छ, उसले त्यो होटलवालालाई 5 लाखको बिल बनाउन लाउँछ र त्यो 5 लाखमा उसले भ्याट दिन्छ 13% र त्यो 13% भ्याट तिरेर 4 लाख रुपियाँ उसले खान्छ, 1 लाख रुपियाँ खर्च गर्छ। त्यो तालिमबाट यहाँ केही उपलब्धि हुँदैन। त्यो जनता जसले तालिम लियो त्यसलाई यहाँ काम कसरी स्वरोजगार बढाउने त्यो छैन। अनि त्यो युवा कहाँ जान्छ? अरबमा जान्छ, मलेसियामा जान्छ, भाँडा माझ्न जान्छ। त्यो तातोमा गएर उसले आफ्नो तरतरी पसिना चुहाउँदै रेमिटान्स पठाउँछ। अनि त्यो पनि यहाँ अर्को लुट्ने केन्द्रमा बसेको छ। एउटा लुट्ने यो। अर्को के गर्छ अब हेर्नुहोस्, यहाँको दलाल जग्गा दलालसँग मिल्छ, एक ठाउँ जग्गा किन्छन्, त्यहाँ प्लटिङ गर्छन् र सबै नगरपालिकाको पैसा लगेर त्यहाँ बाटा बनाउँछन्। त्यो मेयर त्यहाँ दिन्छ र यी गद्दारहरूले खान्छन्। अनि वाह बाटो बनायो त्यहाँ भन्नुहुन्छ, उसले जग्गाको भाउ बढाएको हुन्छ, आफ्नो दलालले दुनियाँ पैसा बचाएको हुन्छ र हामी ताली बजाउँछौँ। यी गद्दारहरूका एक एक हिसाब किताब तपाईँलाई आफ्नो नगरको यो ठाउँको कति बजेट छ थाहा छैन, बजेट कहाँ खर्च भएको छ थाहा छैन, यो बाटो यस्तो फोहोर, यो के बनाएको, यो बाटोलाई म तपाईँलाई भन्न चाहन्छु, यदि अब अहिले हामी सम्भावना कति छ मलाई थाहा छैन, यहाँ हामीले जित्ने सम्भावना यहाँ भिड हेर्दा पनि छैन जस्तो देखिन्छ। अगाडि हेर्नुहोस् तपाईँ, अहिले यहाँ पैसा खुवाएर मान्छे ल्याएर जित्न सकिन्छ हामीलाई थाहा छ, तर हामीले पैसा खुवायौँ भने यहाँ अहिले यो नगरपालिकामा धेर पर्दैन, 1 करोड रुपियाँ मैले खर्च गरेँ भने हाम्रो उम्मेदवारलाई म जिताउँछु, मलाई विश्वास छ। तर 1 करोडको ब्याज मैले कोसँग लिने हो? 1 करोडको 5 करोड बनाएर मैले कोसँग लिने हो? मेरा बाउले दिने होइन, मेरा ब्याङ्कले दिने होइन, मैले तपाईँका गोजीबाट चोर्ने हो। तपाईँको करबाट, यहाँ कर बुझाएर तपाईँको गोजीबाट मैले चोर्ने हो। र अहिले यी भिड देख्नुहुन्छ तपाईँले, यी पार्टीहरूले गाउँ गाउँबाट उठाएर ल्याएका यी भिडहरू, यी सब तपाईँको पैसाबाट गइरहेछ। यहाँ आएको भिड, यहाँ आएको यिनीहरूले गाडीमा दिनभरि एउटा 10वटा गाडी घुमाएको, दसौँ मान्छे युवाहरूलाई पैसा खुवाएर भात मासु भात खुवाएको, यो सब तपाईँको गोजीको पैसा चोरेर गर्ने हो। यिनका बाउको केही पनि थिएन।
यी भिखारीहरूको केही थिएन, यी दलालहरू सबैभन्दा निकममा यो ठाउँका, यो नगरपालिकाका सबैभन्दा निकममा मान्छेहरू, जागिर खान नसक्ने तन्नम भिखारीहरू राजनीति गर्न भनेर आएका छन् वाडामा। तपाईँ हेर्नुहोस्, हामीले सचेत नेपाली पार्टीले सरकार बनायो भने भविष्यमा बनाउनेछ। एक दिन सरकार बनाएपछि यी गद्दारहरूलाई चिहानबाट निकाल्छौँ हामी, यिनका भ्रष्टाचारकाहरू। र अहिले खाएका तपाईँलाई लाग्ला अघिल्लो मेयरले त खाइसक्यो, पचाइसक्यो, होइन, त्यसको भुँडी फोरेर निकाल्छौँ हामी। कसरी निकाल्छौँ? त्यसको सम्पत्ति छानबिन गरेर हामी निकाल्छौँ। यो विश्वास दिलाउन चाहन्छु म तपाईँलाई। र कुनैलाई पनि उम्किने चान्स छैन। एक दिन जनताले हातमा शासन सत्ता लिन्छन्, एक दिन जनताले आफ्नो शक्ति देखाउँछन् र त्यो बेला यिनीहरूका भुँडी फुट्छन्। यो कुरामा तपाईँ तयार रहनुपर्छ, तपाईँहरूले जमर्को गर्नुपर्छ, विश्वास गर्नुपर्छ आफूलाई। जुन दिन आफूलाई विश्वास गर्नुहुन्छ यो देशमा परिवर्तन गर्न सकिन्छ भनेर विश्वास गर्नुहुन्छ अनि मात्र परिवर्तन हुन्छ। तपाईँ राजनीति के काम भन्नुहुन्छ अनि लठुवाहरूलाई राजनीतिमा छोडिदिनुहुन्छ अनि यी सुँगुरहरूलाई राजनीतिमा लाउनुहुन्छ, सुँगुरले त फोहोर खान्छ। सुँगुरलाई राजनीतिमा लाएपछि अब तपाईँ राजनीति भनेको के हो? राजनीति सेवा थियो। गणेशमानहरू थिए कुनै दिन, इमानको राजनीति गर्नुपर्छ भन्ने गणेशमान थिए, पिपी विचारमा राजनीति गर्नुपर्छ भन्ने थिए, महेन्द्र राष्ट्रवादी थिए र त्यस्तै त्यस्तै अरू धेरै राम्रा मदन भण्डारी, मनमोहन अधिकारीहरू जस्ता राम्रा मान्छे। ती इमानको राजनीति गर्नुपर्छ अनि भन्दाखेरि तलसम्म 90% राजनीति गर्नेहरू इमान्दार थिए। त्यस पछाडि यस्ता मानिसहरू विस्थापित भए। काङ्ग्रेसबाट गणेशमानलाई लखेटियो, मदन भण्डारीहरूलाई मारियो, मनमोहनलाई पनि त्यही गरियो, महेन्द्रहरूलाई पनि मारियो। यी सबलाई सिद्ध्याइसकेपछि पार्टीमा सबै दलालहरूले पार्टी कब्जा गरे, भ्रष्टहरूले पार्टी कब्जा गरे र पुरा भ्रष्टहरूले पार्टी कब्जा गरिसकेपछि उनीहरूले भ्रष्टहरूको च्यानल मिलाए, यिनीहरूको लिडरसिप भ्रष्ट भयो। म सचेत नेपाली पार्टीको अध्यक्ष, मैले चन्दा भनेर तपाईँहरूसँग पैसा उठाएर भ्रष्टाचार गरेँ, मैले करोडका गाडी चढेर हिँड्न थालेँ तपाईँहरूको पैसाबाट भने मेरो उपाध्यक्षले देख्नुहुन्छ, मेरो उपाध्यक्षले के सिक्नुहुन्छ? यो त मालामाल भइराखेको छ यो अध्यक्ष, यो बिचमा त मैले पनि अलि त म त काट्नु पर्यो। अनि उहाँ सुरु गर्नुहुन्छ। उहाँ पछाडि पुरा टिम, केन्द्रको टिम भ्रष्टाचार गर्न लाग्छ। त्यस पछाडि तल तल त्यही सिक्दै जान्छन्। पुरा सिस्टम माथिदेखि तलसम्म, गाउँपालिकासम्म, त्यो सदस्यसम्म पुरा च्यानल भ्रष्ट हुन्छ। अहिले यी पार्टीहरूको, सबै पार्टीहरूको लिडरसिप भ्रष्ट छ। उसलाई जसरी पनि सत्ता चाहिएको छ, जसरी पनि शक्ति चाहिएको छ, पैसा चाहिएको छ, पावर चाहिएको छ। तपाईँ जब जसरी पनि यो मलाई चाहिन्छ भन्नुहुन्छ, तपाईँ जे पनि गर्नुहुन्छ। तपाईँले यो मेयर, यहाँको मेयर म जसरी पनि हुन्छु भनेर ठान्नुभयो, जसरी पनि है, यो शब्द याद गर्नुहोस्, जसरी पनि यहाँको मेयर हुन्छु भनेर ठान्नुभयो भने तपाईँ अर्को मेयरमा उठेको मानिस जसको राम्रो जनघनत्व छ त्यसलाई तपाईँ मार्न पनि सक्नुहुन्छ, यहाँका जनताहरूलाई किन्नलाई, लुट्नलाई जे पनि गर्न सक्नुहुन्छ। जब जसरी पनि भनेर लागिन्छ तब त्यो हुन्छ। सत्तालाई अन्तिम लक्ष्य बनाएपछि त्यसले लुट्छ, त्यसले बर्बाद पार्छ। अहिले त्यही भइरहेको छ। देशमा प्रधानमन्त्री जसरी पनि हुनुपर्छ, प्रदेशमा प्रदेश प्रमुख जसरी पनि हुनुपर्छ, यहाँ मेयर जसरी पनि हुनुपर्छ, गाउँपालिकामा अध्यक्ष जसरी पनि हुनुपर्छ भनेपछि उसले पैसा खर्च गर्छ अनि भोलि लुट्छ। यहाँको बजेट, म तपाईँलाई यो नगरपालिकाको बजेटले हामी के गर्न सक्छौँ, मैले हिसाब किताब गर्दाखेरि हामीले बडो गहन रूपमा हिसाब किताब गऱ्यौँ। अघि हाम्रो प्रवक्ताज्यूले भन्नुभयो हामी सरकारले जति वृद्ध भत्ता दिएको छ त्यसलाई डबल बनाउन सक्छौँ, यही बजेटले सक्छौँ। कहाँबाट आउँछ पैसा भन्नु, कहाँबाट पैसा? यी गद्दारहरूलाई खाना नदिनुहोस् न, पैसा यहीँ छ नि। 1 लाखको काम गरेर 5 लाख खानेहरू यस्ता छन्। यहाँ तपाईँ मेयर बनाउनुहुन्छ अनि पैसा कहाँ छ? यो बाटो तपाईँलाई म स्पष्ट भन्न चाहन्छु, यदि हामीले यो नगरपालिका एउटा मात्र नगरपालिका सचेत नेपालीले जित्यो भने, कहीँ पनि जित्यो भने तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँहरूले समाचार सुन्नुहुन्छ, एक वर्षभित्रमा नेपालको सबैभन्दा सुन्दर, सबैभन्दा राम्रो नगरपालिका हामी त्यसलाई बनाउन सक्छौँ। म तपाईँलाई ग्यारेन्टीका साथ यो विश्वास दिलाउन चाहन्छु, यो सकिन्छ। तपाईँ भ्रष्टाचार मात्र नगर्नुहोस्, हामी आरामले देश बनाउन सक्छौँ। यो देशमा यति यति साधन स्रोतहरू छ, यति राम्रा कुराहरू छन्, तर भ्रष्टाचार माथिदेखि कुनै एउटा नगरपालिका बनेको छैन। कस्तो च्यानल मिलेको हेर्नुहोस् त, एउटा नगरपालिका, कुनै नगरपालिका, नमुना नगरपालिका एउटा न एउटा त हुनुपर्थ्यो होला नि यो देशमा।
अरबसम्मका बजेट हुने, एक वर्षमा 1 अरबको बजेट हुने नगरपालिकासम्म छन्, महानगरहरू छन्। तर ती सबै तनम यहाँ भन्छन् यहाँको फोहोर कसरी, काठमाडौँको फोहोर कसरी मिलाउने, यहाँको फोहोर कसरी मिलाउने, यताउता गर्ने। यो केही कुराको समस्या छैन। तपाईँहरूलाई समस्या देखाइएको छ, हामीलाई समस्या देखाइन्छ र हामीलाई भनिन्छ यो गर्न सकिँदैन, गाह्रो छ, राजनीति गर्न त गाह्रो छ, मिलाउन गाह्रो छ। मिलाउन भनेको त्यही हो, पैसा खान गाह्रो छ, पैसा मिलाएर खान्छन्। अब यिनीहरूलाई डर छैन। अब तपाईँ भन्नुहोला यी फुक्का फाल कसरी पैसा खाइरहेका छन्, यिनीहरूलाई कहाँबाट हिम्मत आउँछ? तपाईँलाई यो लाग्न सक्छ। म तपाईँलाई बताउँछु, पहिलो कुरा यिनीहरूले के गर्छन्, यिनीहरूलाई के लाग्छ भने मैले घुस खाएँ भने मलाई कसैले समाउन सक्दैन भन्ने यिनीहरूलाई पहिला विश्वास छ। समाइहाल्यो कथम कदाचित, अख्तियारले भनेर प्रहरीले समाइहाल्यो भने यिनीहरूलाई के थाहा छ भने प्रहरीले समाइहाल्यो भने म अदालतमा पुगेर छोड्छु, अदालतमा पनि सेटिङ मिलाउन सक्छु, अदालतमा घुस खान पाउन सक्छु, म सेटिङ मिलाउन सक्छु भन्ने उसलाई विश्वास छ। पहिला त अख्तियारले समाउँदैन, तपाईँले समाएको सुन्नु भएको छैन। यहाँको सबैभन्दा योभन्दा अगाडिको मेयरको यो हेर्नुहोस् तपाईँ के गरेको छ, यहाँ कति भ्रष्टाचार भएको होला। यदि हामीलाई छानबिन समिति बनाउन दिएर यो मेयरको अगाडिको भ्रष्टाचार हेर्ने हो भने यहाँको 80% बजेट भ्रष्टाचारमा गएको छ। भुँडी भरेका छन् यहाँका पुराना नेताहरूले मिलिमिली, त्यही एमालेका नेताहरू जो अहिले कलममा गएका छन् तिनीहरूले मिलिमिली खाएका छन्। अब के भन्छन्, त्यो त अर्को, त्यसले पो लुटेको हो त, हामी एमाले त देश बनाइहाल्छौँ नि, हामीले काङ्ग्रेसले नपाएर पो त हामी त बनाइहाल्छौँ। होसियार हुनुहोस्, यिनीहरू यी मिलिरहेका छन्, काङ्ग्रेस र त्यो कलमवाला त मिलिरहेकै छ। त्यसकारण यिनीहरूले कसरी लुट्छन् भन्ने कुरा म बताउँदैछु। यो अदालतमा पुगिसकेपछि अदालतमा सेटिङ मिलाउँछु भन्ने यिनीहरूलाई विश्वास छ। अदालतमा मिलेन कथम कदाचित भने यिनीहरूलाई के थाहा छ भने यो प्रजातन्त्र दिवस भन्ने आउँछ, गणतन्त्र दिवस भन्ने आउँछ, त्यो बेला सरकारलाई लेखाएर राष्ट्रपतिले सबै मिना अपराध छुटेर आउँछ। एक वर्षभित्रमा तपाईँले समाएको भ्रष्टाचार यहाँ आइपुग्छ। यस्तो सेटिङ मिलाएका छन् यिनीहरूले, भ्रष्टाचार कुनै पनि हालतमा भन्नु यो अपराधी उम्किँदैन अनि खाँदैन, ढुक्कले खान्छ, आरामले आफ्नो गार्डनबाट पैसा निकाले जसरी खान्छ। यो बुझ्न जरुरी छ। यो हामीले बुझेनौँ भने यो देश बारम्बार लुटिरहन्छ, यिनीहरूले यो बारम्बार लुटाइमा हामी परिरहन्छौँ। र अब मुख्य कुरा आउँछ, हो यिनीहरूले त लुटिरहेका छन्, यिनीहरूले इमानको राजनीति गर्दैन। हामीले के भनेका छौँ भने पहिला कट्टर इमान्दार बन्नुपर्यो। तपाईँ इमान्दार बन्ने प्रयास गर्नुभयो, इमानको राजनीति गर्नुभयो, थोरै मान्छे भए पनि विचारको फाउन्डेसन गर्नुभयो, विचार रोप्न हिँड्नुभयो। तपाईँ धेरै मान्छे हुलमुल देखाउने, आजै जितिहाल्नु पर्ने, हामीले आजै जित्नुपर्ने छैन, भोलि नै जितेर हामी मेयर भइहाल्नु पर्ने छैन। हो जित्यौँ भने हामी काम देखाउन सक्छौँ, तर हामी पहिला विचार रोप्न चाहन्छौँ, हामी के गर्न खोजिरहेका छौँ। सचेत नेपाली पार्टी यसै आएको छैन, यो देशमा उत्पीडन पीडा देखेर यो देशलाई जोड्नको लागि आएको शक्ति हो। यसले सारा विकृति विसङ्गति देखो। म पनि बारम्बार भनिरहन्थेँ, राजनीति काम छैन, राजनीति गर्नुको कुनै अर्थ छैन, हामीले पैसा कमाउनुपर्छ, व्यापार बिजनेस गर्नुपर्छ। तपाईँ यहाँ जो व्यापार बिजनेस गरेर बस्नु भएको छ, तपाईँको ब्याङ्कमा कति पैसा छ मलाई भन्नुहोस्। तपाईँको 5 लाख ब्याङ्क ब्यालेन्स भएको यहाँ व्यापारी धेरै कम छन्, धेरै कम छन्। तपाईँको गोजीमा किन पैसा छैन? किन तपाईँ यो देशको व्यापारी पैसा कमाउन सक्नुहुन्न? यो देशको किसान किन मरिहत्ते गरेर काम गर्दा पनि पैसा कमाउन सक्दै सक्दैन? किन? व्यापार गरेपछि त पैसा कमाउनु पर्थ्यो नि त। रात दिन आफ्नो परिवारको पेट पाल्न कुद्दा कुद्दै तपाईँको मेरो जिन्दगी बर्बाद हुन आँटिसक्यो। किन बर्बाद भयो? किनभने माथिबाट सिस्टम मिलाएको छ हामीलाई गरिब राख्ने, हामीलाई धनी हुन दिँदैन यिनीहरूले। पहिला त यिनीहरूले के गर्छन्, किसान हामीलाई के भनेका छन्, अनुदान दिन्छु म, तर तिमीहरू खेतीपाती गर, काँक्रा रोप, फर्सी रोप, कुखुरा पाल, अनि एकदम देशमा एकदम कृषि गर्नुपर्छ, बाहिरबाट ल्याउने यहाँ ल्याउनु हुँदैन, यी खानुपर्छ भनेर भ्रम छ। किन्ने बेला मलको कारखाना यहाँ खोल्दैन यिनीहरूले। अब त्यसो भनेपछि अनि अनुदान दिन्छु म किसानलाई भन्छ, अनि अनुदान पाउनेहरूका अनुहार हेर्नुहोस् तपाईँ, 90 देखि 95% अनुदान यी गद्दारहरूका कार्यकर्ताले पाएका छन्। बाख्रा पाल्छु भन्ने बाख्रा चोरहरूले पाएका छन्। यस्ता बाख्रा चोरहरू यहाँ धेरै छन्। एउटा कार्यकर्तालाई अगाडि उभ्याउँछन्, उसको नाममा एउटा कृषि फार्म गर्छन्, अनि त्यो जसले कृषि फार्म गरो तँलाई 5 लाख, मेरो 45 लाख। त्यो नेताले सबै यसरी अनुदान खाएका छन् देशभरि। तपाईँले बाख्रा चोर काठमाडौँमा भएका एकजना नेताको बारेमा त सुन्नुभएकै छ।
तिनले 5 देखि 10वटा त्यस्ता फार्म हाउसहरू बनाउन लाए आफ्ना कार्यकर्तालाई र सबै कार्यकर्ताहरूले पैसा 50 लाख 50 लाख अनुदानमा दिलाए, कसैलाई करोडसम्म अनुदानमा दिलाए, 5 लाख त्यो कार्यकर्तालाई दियो, ऊ पनि मक्क फोकटमा 5 लाख आयो, अनि बाँकी पैसा ल्याएर राजनीतिमा लगाए। मान्छे किन्नमा, भोट किन्नमा, बम पड्काएर भोट जित्नमा। अनि हामी ताली बजाउँछौँ, अनुदान त पाएको छ, पाइन्छ त भन्छौँ। कुन चाहिँ नेपालको किसानले जसले इमान्दारिताका साथ अनुदान पाएको छ त्यसले घुस नखाइकन, त्यसले घुस नखुवाइकन अनुदान पाएको रहेछ भने मलाई घाँटी काटेर इमार हुन्छ। कुनै पनि एउटा किसानले पनि अनुदान घुस नखुवाइकन पाएको रहेछ भने पाउँदैन, सम्भावना छैन। यो देशमा घुस नखुवाइकन ओरको सिनको पर पनि सर्दैन। त्यसकारण यो सबैभन्दा यिनीहरूले यसरी च्यानल मिलाएका हुन्छन्, तपाईँहरूलाई थाहै हुँदैन, तपाईँहरूलाई दिगदारी लाइन्छ, हैरानी लाइन्छ, वाक्क पारिन्छ। अनि वाक्क पारेपछि द्याट यत्रो वाक्क हुनु 10 चोटि यहाँ आइरहनु भन्दा त खाओस् यसैले 5000 भनेर तपाईँ 5000 फ्याँकेर हिँड्नु पर्ने बाध्य बनाउँछन् यिनीहरू। यी कर्मचारीहरू सबै यसरी मिलेका छन्। पुरा यो नगरपालिकालाई एक दिनमा भ्रष्टाचार मुक्त बनाउन सकिन्छ, एक दिनमा बनाउन सकिन्छ। हाम्रो मेयर हुने हो भने त्यो इन्जिनियरलाई लात्तले हानेर निकालेर त्यहाँ आइन्दादेखि घुस खाइस् भने, कुनै पनि घर बनाउँदाखेरि कसैकोबाट 1 रुपियाँ पैसा लिस् भने तेरो के गर्छु भनेर त्यसलाई अख्तियारमा त्यसलाई हालेर त्यही मेयरले हालोस् त। पहिला चेक गर्छ। एउटा मेयर भएर गयो काङ्ग्रेस, मानौ कम्युनिस्टको एउटा मेयर भएर गयो, इन्जिनियर साहबले भन्छ एउटा ठुलो घर बन्दैछ, कम्प्लेक्स बन्दैछ उदयपुरमा त्रियुगामा, अब त्यो पास गर्नुपर्ने भन्दैछ। चुप्लाक चुप्लाक अहिले पास कुन पार्टीको हो? त्यो एमालेको। चुप्लाक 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 भन्छ। अनि उसले त्यसलाई पास दिँदैन। तपाईँ उद्योग खोल्न जानुहोस् त्यो पास दिँदैन, घर बनाउन जानुहोस् दिँदैन, त्यो नक्सा पास गर्दैन, हैरान लाउँछ। अनि त्यसले के भन्छ? पैसा लिन्छ। पैसा लिएपछि अब मेयर साहबलाई यसले के भन्छ, लु 1 लाख आयो, अब 50,000 कमायो। यति भनिसकेपछि कर्मचारीले थाहा पायो यो मेयर गद्दार छ, पैसा खाइसकेपछि। त्यसकारण एकचोटि चुकिसकेपछि, एउटा मेयर खान थालिसकेपछि त्यसलाई उसले कर्मचारीले पुर्याइरहेछ, च्यानल मिलेको हुन्छ। तपाईँलाई ठिक्क पार्छ त्यहाँको पार्टीको उम्मेदवार। त्यो मेयर जसलाई तपाईँले जितेर पठाउनु भयो त्यो तपाईँ हेर्नुहुन्छ छोटे राजा जस्तो। यो वाडा सदस्य जितेर आएको हुन्छ नि, त्यो त राजा जस्तो पो गर्छ त तपाईँलाई भेट्ने बेला। कत्रो सानो हुन्छ, मलाई फुर्सद छैन तपाईँको। त्यो गद्दारलाई, त्यो लठुवा जसलाई तपाईँले चुनेर वाडा अध्यक्ष र वाडा सदस्य बनाएर पठाउनु भएको छ, त्यो लठुवालाई तलब आउँछ। यी सबै तलब देशभरि जनताको सेवा गर्नलाई तलब खाएर त्यसले गर्छ। हाम्रो सरकार बन्यो भने यी वाडा अध्यक्ष, वाडा सदस्य, यी चोरहरूका यी सबका तलब हामी हटाउँछौँ। यी 36,000 40,000 कति छन् यी सबका तलब निकालिदिनुपर्छ। जनताको सेवा गर्छस् भने जा, बिहे दर्ता गर्नु छ भने घरमा जा, तपाईँको बिहे भएछ बधाई छ भन्, अनि दर्ता गर्ने फर्म भरेर तँ लिएर आइज र दर्ता गरा। किन जाने त्यो जनता दर्ता गराउनु त्यसको वडा कार्यालयमा? बाबु मृत्यु भएको छ, बाबु मृत्यु भइसकेपछि तपाईँको बुवा मर्नुभयो, स्वर्गवास हुनुभएछ, हार्दिक समवेदना छ, कहिले मृत्यु भएको एउटा रेकर्ड दिनुहोस् म दर्ता गराइदिन्छु भन्न सक्दैन त्यो वडा सदस्यले। त्यो राजा हो, तर ऊ आफूलाई राजा ठान्छ। त्यसकारण यो तोड्नुपर्छ। त्यो वडा सदस्य तपाईँको घरमा आएर, त्यो वडा अध्यक्ष तपाईँको घरमा आएर तपाईँको चिज दर्ता गर्नुपर्छ। त्यसले त्यो नियम यहाँ बसाउनुपर्छ, तपाईँहरूले आवाज उठाउनुपर्छ। हामीले यिनीहरूलाई लुट्नको लागि एकदम सजिलो बनाइदिइरहेका हुन्छौँ। लुट्न सजिलो बनाइदिएपछि त लुट्छ नि, चोरले लुट्दैन। तपाईँ एकचोटि विचार गर्नुहोस्, यहाँ अहिले यहाँ आउँदाखेरि यहाँ 10 करोड रुपियाँ मैले लडाएको छु, मानिलिउँ यहाँ 10 करोड रुपियाँ लडेको छ। हाम्रा यहाँ सबैजना यसरी नै मञ्चमा बस्नुपर्ने छ। एउटा साधु पनि आयो, एकदमै इमान्दार, कहिल्यै पनि नठगेको, कहिल्यै पनि काना कौडी नचोरेको, एकदम बाल ब्रह्मचारी, सानैदेखि एकदम इमान्दार मान्छे, त्यस्तो सन्यासी यहाँ आयो। यसो हेरो, लडिराखेको छ, लडिराखेको पैसा यहाँ त चेकिङ पनि छैन, केही पनि छैन, सिसी क्यामेरा पनि छैन। अहिले यहाँबाट म निस्केर जाँदा त्यो चोरी भएको कसैले थाहै पाउँदैन, तल चेकिङ पनि हुँदैन, प्रहरीहरू पनि पर पर छन् भनेपछि त्यो साधुले पनि चोरौँ चोरौँ लाग्छ त्यसलाई पनि। त्यसले पनि यसो आफ्नो थैलोमा पैसा हाल्छ, नचोर्ने छ भने पनि चोर्न मन लाग्छ, चोर्छ। तर यो विश्वको सबैभन्दा ठुलो चोर आयो, गार्डनको चोर। अहिलेका यी काङ्ग्रेस र कम्युनिस्ट राप्रपाका जस्तै दलाल चोरहरू जस्तै भ्याटानका चोरहरू आए। त्यो विश्वव्यापी एकदम हिँड चोर आयो, उसले पनि देखो यहाँ लडिरहेको छ 10-20 लाख रुपियाँ, करोड रुपियाँ लडिरहेको छ। उसँग झोला पनि छ, तर उसले हेर्छ, चोर बाटो हुन्छ, चोरले सबैतिर हेर्छ अनि हेर्छ यसो त्यहाँ क्यामेरा रहेछ, चोरे भने देख्छ क्यामेराले, अनि यसो हेर्छ उसले यहाँ त चौकीदार छ, छेउमा चौकीदार पनि छ, अलिक परतिर गयो स्क्यानिङ मेसिन पनि छ भनेपछि त्यो विश्वको सबैभन्दा टप चोरले त्यो पैसा चोर्छ कि चोर्दैन होला? चोर्दैन, चोर्दैन। किनभने त्यसलाई पक्राउ खान्छु भन्ने डर हुन्छ। जब पक्राउ खान्छु भन्ने डर हुन्छ, सिस्टम दह्रो बनाइन्छ, तब चोरले पनि चोर्दैन। जब सिस्टम लुज हुन्छ तब साधुले पनि चोर्छ। त्यसकारण सबैभन्दा पहिला हामीले सिस्टम ठिक गर्नुपर्छ। यी चोरहरूलाई सिस्टमले बाँधेर हामीले यिनीहरूका पाता फर्काउने गरेको सिस्टम बनाऊ। यी माइकालाल कोही चोरले चोर्नेवाला छैन। सिस्टम फ्यातुरो छ। प्रधानमन्त्री चोर छ अनि प्रधानमन्त्रीको पिएले चोर्दैन। अख्तियारको प्रमुख चोर छ अनि त्यसको कर्मचारीले चोर्दैन अनि त्यसले कोही चोर पक्रिन्छ? पक्रिँदैन। त्यसले कसलाई पक्रिन्छ भने जसले चोरेको उसलाई पनि बाँडेन। अख्तियारले त्यसलाई मात्र पक्रिन्छ, चोरेर जसले अख्तियारलाई दिएन, चोरेर जसले नेताहरूलाई दिएन, आफूले एक्लै खान खोज्यो, कर्मचारीले हाकिमलाई नदिकन एक्लै खान खोज्यो भने मात्र त्यो चोर पक्राउ खाने हो यो देशमा, नभए चोर पक्राउ खाँदैन। यो कुरा बुझ्नु। त्यसकारण यी चोरहरूलाई, यस्ता गद्दारहरूलाई, भ्रष्टहरूलाई, निकम्माहरूलाई, नालायकहरूलाई, यी सुँगुरहरूलाई बारम्बार तपाईँ भोट हाल्नुहुन्छ, हामी भोट हाल्छौँ, सत्ता दिन्छौँ, यो देशको सारा साधन स्रोतहरू सुम्पन्छौँ अनि आफू भिखारी भएर हिँड्छौँ। जनता मालिक, ऊ चाहिँ भिखारी भएर हिँड्ने। अनि तपाईँको पैसा, तपाईँलाई केही सुविधा दिनु पर्यो, अलिकति वृद्ध भत्ता दिनु पर्यो, हामीले हरेक महिलालाई 2000 रुपियाँ दिन सकिन्छ भनेको यी सबैलाई भाँड भइगयो। 2000 रुपियाँ हरेक महिलालाई हामी दिन्छौँ हाम्रो सरकार बनेपछि भनेको तपाईँ बाँड्ने कुरा गर्ने, खालि जनता भड्काउने, सबैलाई फ्रीमा बाँडेपछि हुन्छ भन्ने। उसले खाएको छ, उसले गाडी चढेको छ, इन्धन हाल्छ। तपाईँ यो नगरपालिकाको अर्को चोर्ने तरिका हेर्नुहोस्, तपाईँ इन्धन भनेर गाडीमा कति खर्च गरेको छ यसले। पहिला त तपाईँको पैसाले गाडी किन्छ, अनि गाडीमा इन्धन हाल्छु भन्छ, पेट्रोल हाल्छु भन्छ, अनि पेट्रोल हाल्ने भनेर त्यो पेट्रोलमा हाल्छ त अलिकति हाल्छ, तर 90% जम्मै नक्कली बिल बनाएर चोर्छ। पुरा देश भ्रष्टाचारको दलदलमा फसेको छ। यो देश, यो सिस्टम, यी पार्टीहरू, यिनै पुराना पार्टी जुन तपाईँ काङ्ग्रेस र कम्युनिस्टलाई बारम्बार भोट हाल्नु भएको छ, अब त यो हामी भनेको छौँ नि भुटभुटिएर यो काङ्ग्रेस कम्युनिस्ट त वाक्कै पारे भनेर अब त अर्को आएको छ, यसलाई पो भोट हाल्नु पर्यो भन्दैछन् जनता। को अरे भने राप्रपा। टावाबाट उफ्रेर कहाँ पर्यो? भोङ्ग्रामा। पहिला 30 वर्ष लुटेको पञ्चायतकालमा यी मण्डलीहरू, ती मण्डलीहरूमा अब गएर भोट हालेपछि के हुन्छ होला यो देशको? फेरि हेर्नु, गणतन्त्रीहरूले सघाव पारे, गणतन्त्रले खाए लुटे, अब मण्डलीमा गएर हामी भोट हाल्ने भनेपछि यो देश अब पनि अहिलेको हाम्रो सोच, यही सोचले हामीले काम गऱ्यौँ भने, यही सोचले हामीले भोट हाल्यौँ, यस्तै निकम्माहरूलाई छान्दै गयौँ भने यो 100 वर्ष पछाडि पनि तपाईँको पनाति यसरी नै भाषण सुन्छ, जडौनी लाएर, गरिब एउटा भोटो लाएर, उसँग लुगा पनि हुँदैन, यस्तै भएर यसरी नै यिनै नेतालाई भोट हालिरहेको हुन्छ। यो देशमा केही उन्नति हुँदैन। यदि परिवर्तन चाहनुहुन्छ भने राजनीतिमा चासो राख्नुपर्छ, तपाईँले नै राजनीति गर्नुपर्छ। राजनीति गलत मान्छेले कब्जा गरेको कारणले यस्तो भएको, फोहोर भएको। राजनीति सेवा हो, राजनीति सेवाको रूपमा प्रयोग गर्न सकिन्छ। हामीले भनेका छौँ, यसलाई सेवा बनाउने कुरा गरेका छौँ। जसरी तपाईँ काहीँ काहीँ डोनेसन गर्नुहुन्छ, खुसीले काहीँ गएर मन्दिर बनाउनुहुन्छ, काहीँ पार्टी पौवा बनाउनुहुन्छ, त्यो बेला के आउँछ मलाई भनेर सोच्नुहुन्न, आनन्द लाग्छ तपाईँलाई, खुसी हुनुहुन्छ। हो, त्यसरी नै राजनीति गरेर जनताको घर घरमा गएर उहाँहरूका के छन् कमी कमजोरीहरू, कहीँ दुःख छ कि म मिलाइदिन्छु है नगरमा भनेर त्यो छान्नको लागि, त्यो पुर्याउनुको लागि छानिएका वडा सदस्य, वडाध्यक्ष, मेयर, उपप्रमुख, अध्यक्षहरू हुन्। तर यी मालिक राजा जस्तो भएर हामीलाई सताइरहेका छन्, भ्रष्टाचार गरेका छन्, हाम्रो पैसा लुटिरहेका छन्। यो पैसा लुट्न नदिनु तपाईँहरू हामी सबैको कर्तव्य हो। यसको लागि हरदम हामी चनाखो हुनुपर्छ र हामीले भनेका छौँ, हामी चाहिँ कसरी बनाउँछौँ? तपाईँलाई नगरपालिका धाउने बनाउँदैन, तपाईको घरमा तपाईले एउटा फोन कल हामी राख्छौँ, एउटा फोन नम्बर राख्छौँ नगरभरिको लागि, र तपाईका केही समस्या छन् भने, तपाईको घरको धारो बिग्रिएर तपाईको प्लम्बर छैन भने, बनाउन आएन तपाईलाई भने, त्यो फोन कलमा तपाईले फोन गर्नुभयो भने हामी प्लम्बरिङ गर्ने मान्छेलाई तपाईको घरमा पठाउँछौँ। यो सानो कुरो लाग्छ तपाईलाई, तर त्यसले कति टेन्सन हुन्छ जब पानी हुँदैन घरमा, विचार गर्नुहोस्। अनि तपाईको घरमा पानीको व्यवस्थापन त्यो गर्छ। तपाईको घरमा कोही मृत्यु भयो, कसैको जन्म भयो, केही विवाह भयो भने दर्ता गर्न तपाईँ उहाँ जानु पर्दैन, नगरपालिका जानु पर्दैन। एक फोन गर्नुहोस्, यहाँ मृत्यु भएको छ भन्दा नगरपालिकाबाट तपाईलाई समवेदना पत्रसहित, बिहा गरेको हो भने बधाई पत्रसहित, जन्मेको हो भने बधाई शुभकामना सहित एउटा पत्र लिएर तपाईलाई नगरपालिकाको कर्मचारी ल्याउँछ, त्यहाँ आउँछ कर्मचारी र तपाईँको लागत लिन्छ र त्यो पञ्जीकरण गर्छ। हाम्रो नगर प्रमुखले यो गराउनुहुन्छ। अर्को कुरा विकासका कुरा, हामी तपाईँलाई तालिम तालिम भनेर यी गद्दारहरूले तालिम भन्दै यहाँको एउटा होटलवालासँग मिल्ने, अनि होटल भ्याट भएको होटलवालासँग मिल्ने, 1 लाखमा सेमिनार गर्ने, 1 लाखको तालिम दिएर 10 लाखको बिल बनाउने, यी गद्दारहरूलाई तालिम होइन। हामी के गर्छौँ, हामी कसरी तालिम दिन्छौँ? पहिला कुरा सुन्नुहोस्, तपाईँको जग्गा छ, अहिले खेती गर्ने मान्छे छैन, छोरो विदेशमा जानुभएको छ, त्यो जग्गा हामी भाडामा लिन्छौँ, त्यसमा तपाईँ पनि सेयर बस्नुहोस्। नगरपालिकाले त्यो जग्गा लिन्छ तपाईँसँग, तपाईँको 1 बिघा हुनसक्छ, कसैको 10 कट्ठा हुनसक्छ, कसैको 1 कट्ठा हुनसक्छ, जसको जति जग्गा छ, तपाईँहरू 100 200 जना कतिजनाको जग्गा छ, त्यो सबै जग्गा नगरपालिकाले तपाईँसँग भाडामा लिन्छ। भाडामा लिएर त्यहाँ हामीले फार्म हाउस चलाउँछौँ। तपाईँ पनि त्यहाँ लगानी गर्नुहुन्छ। मानिलिउँ तपाईँसँग 1 लाख रुपियाँ छ, म 1 लाख गर्छु भन्नुहुन्छ, कोहीसँग 5,000 छ, नगरपालिकाले तपाईँलाई त्यहाँ आधी पैसा लगानी गरिदिन्छ, आधी पैसा लगानी गर्छ र तपाईँहरूबाटै एकजनालाई त्यहाँको अध्यक्ष बनाउँछ। जो जो तपाईँहरू जग्गावाला हुनुहुन्छ त्यहाँ सेयर हाल्नुहुन्छ, तपाईँबाट अध्यक्ष बनाउँछ। नगरपालिकाले त्यहाँ हालिमुहाली गर्दैन, त्यहाँ नगरपालिकाले हाँस पाल्छ, नगरपालिकाले कुखुरा पाल्छ, त्यहाँ तपाईँहरूले, नगरपालिका भनेको तपाईँहरूले त्यहाँ कृषि गर्छौँ, हामी खेती गर्छौँ। त्यहाँ एउटा हरेक वाडामा हामी हरेक ठाउँमा हामी एउटा नवनिर्माण सेना बनाउँछौँ, त्यसले मजदुरी गर्छ नवनिर्माण सेनाले। त्यो हाम्रो कर्मचारी हुन्छ, तपाईँलाई गरिदिन्छ। र तपाईँहरूका बच्चा, अब त्यहाँनिर कुरा आउँछ, तपाईँ अहिले बच्चा छ घरमा, एउटा बच्चा हेर्नको लागि एकजना महिलाको पुरा दिन गएको छ। अब हामी के गर्छौँ भने त्यहाँ तपाईँहरू 200 परिवारको जतिजना त्यो कम्युनमा संलग्न भएको हुनुहुन्छ, त्यहाँ हामी एउटा चिल्ड्रेन होम बनाउँछौँ। चिल्ड्रेन होम बनाएर तपाईँहरू सबैका बच्चा 50 जना हुनुहुन्छ भने सबैलाई त्यहाँ 50 जनालाई हामी त्यहाँ राख्छौँ। दुईजनाले त हेऱ्यो नि त, दुईजनाले 50 जनाको बच्चा हेऱ्यो, 50 जना उता 48 जनाको समय श्रम बच्यो कि बचेर 48 जनाको समय खेर गएन। अब ती 48 जनालाई त्यहाँ रोजगारी दिन्छ महिलाहरूलाई, र दुईजनालाई त्यो चिल्ड्रेन हेर्नको लागि उहाँहरूलाई रोजगारी दिन्छ र उहाँहरूले बच्चा हेर्नुहुन्छ। बच्चा हेरे बापत तपाईँहरूले कमाएको पैसाबाट अलिकति त्यो महिलाहरूको लागि छुट्याउनुहुन्छ। र त्यहाँ जुन यहाँ स्कुलले अहिले यहाँका बोर्डिङ स्कुलहरूले नर्सरी भन्दै पैसा लुटिरहेका छन्, त्यो लुट्न पाएन, हामीले त बच्चा त्यहीँ पढाउँछौँ, त्यो लुटाइ बन्द हुन्छ। यहाँका प्राइभेट स्कुलहरू जुन लुटमार गरेर यहाँको नगरहरूले नहेरेर बारम्बार तपाईँहरूका गोजीबाट पैसा बढाएर यिनीहरूले थुतिरहेका छन्, चोरिरहेका छन्, त्यो हामी सरकारी स्कुलमा सिफ्टिङ गर्छौँ। त्यसलाई सरकारी स्कुलमा के गर्छौँ तपाईँ हेर्नुहोस्, सरकारी स्कुलमा अहिले के गरेको छ, सरकारी स्कुलका बच्चालाई अहिले 18 वर्षमा स्कुलबाट निस्किँदाखेरि ऊ आफै कमाउन सक्ने, बुबा तपाईँको पैसा चाहिँदैन, मम्मी तपाईँको पैसा अब मलाई एक रुपियाँ चाहिँदैन भन्ने 18 वर्षको हुँदाखेरि त्यो स्कुलबाट निस्किँदा उसलाई हामी त्यो तालिम दिएर निकाल्छौँ। उसलाई हामी सानोमा उसले त्यहाँ पढाउने, हामी पढाउँदाखेरि क ख भनेर यहाँ गाला पड्काउँदै पढाउने होइन, उसलाई स्कुलको पनि हामी एउटा सानो कृषि फार्म बनाउँछौँ। त्यहाँ कृषि फार्म बनाएर हामी उसका हातमा लसुनका पोटी दिएर रोप्न पठाउँछौँ। बाबु तिमी त्यहाँ गएर लसुनका पोटी रोप। यहाँबाट उसलाई 10वटा लसुनका पोटी रोप्न दिएर त्यहाँबाट हामी सोध्छौँ कतिवटा रोप्यो, 10वटा। अर्कोले कतिवटा रोप्यो, तिम्रो साथीले 10वटा। कति भयो जोड्नु, जोड, उसले 20वटा भन्छ। यसरी लसुनका पोटी रोपाएर उसलाई हामी जोड घटाउ सिकाउँछौँ, घटाउ सिकाउँछौँ र उसलाई हामी त्यहाँ मोबाइल फोन त्यहाँ चलाउन गेम हेर्न दिने होइन, हामी मोबाइल फोन खोलेर त्यो 10 वर्षको बच्चालाई बनाउन सिकाउँछौँ। त्यहाँ हाम्रा ट्र्याक्टर हुन सक्छन्, हाम्रा साधन स्रोतहरू हुन सक्छन्, त्यो बिग्रियो भने जसले हामी अहिले बच्चाले केही बिगाऱ्यो भने हामी पिट्छौँ, तर हाम्रो स्कुलमा हामी बच्चाले जुन बच्चाले जे बिगार्छ त्यसलाई त्यो बनाउन सिकाउँछौँ। जुन बच्चाले जे बिगार्छ त्यसलाई त्यो बनाउन सिकाउँछौँ। यो यहाँका नगरपालिकाभित्रका स्कुलमा यो हामी गर्न सक्छौँ। तपाईँ मेसेज दिनुहोस्, हामी नमुना नगरपालिका 5 वर्ष हामीले यो नगरपालिका पायौँ भने नेपालको सर्वश्रेष्ठ गौरव गर्न लायक नगरपालिका बनाएर देखाउँछौँ, यो ग्यारेन्टी गर्न सक्छौँ। भिजन छैन, लठुवाहरूलाई नगर प्रमुख बनाएको छ, लुट्नेदेखि केही मानसिकता छैन, जसरी हुन्छ लुट्ने, जसरी हुन्छ भ्रष्टाचार गर्ने, जसरी हुन्छ खाने र थुत्ने मात्र सोच भएका दलालहरूलाई जब हामी राजनीतिमा पठाउँछौँ, सेवा गर्न भनेर पठाउँछौँ, ती चोरहरूलाई सिसी क्यामेरा पनि छैन अनि चोर्न दिन्छौँ हामी खुल्लम खुल्ला भने, साधु गयो भने पनि चोर। यी चोरहरूलाई चोर्न नदिनको लागि हामी के गर्छौँ? अर्को एउटा सुन्नुहोस्, हामी हरेक नगरपालिकामा यहाँ हाम्रो अब एउटा कुरा सुन्नुहोस्, अब सिस्टम खुल्ला गरिदियो भने त हाम्रो हो योगराज कार्कीजीले पनि त चोर्न सक्नुहुने भयो कि भएन? उहाँलाई हामीले खुल्ला साँडे बनाइदिउँ, यहाँ पठाइदिउँ, साधु त चोर छ भने योगराज कार्की को? योगराज कार्कीले पनि चोर्ने भयो। अब त्यसलाई हामी के गर्छौँ सुन्नुहोस्, यहाँ तपाईँहरू यो वाडाका, यो नगरका सबैभन्दा बौद्धिक, सबैभन्दा इन्टेलिजेन्ट युवाहरूलाई हामी छान्छौँ र तपाईँहरूको एउटा नगर आयोग बनाउँछौँ। नगर आयोग सबैभन्दा इमान्दार, सबैभन्दा इन्टेलिजेन्ट, सबैभन्दा सबल युवाहरूलाई छानेर हामी एउटा नगर आयोग बनाउँछौँ। त्यो नगर आयोगले हरेक एक्टिभिटीहरू, हरेक नगरका हरेक एक्टिभिटीहरू उसले हेर्छ। त्यो मेयरले 1 रुपियाँ भ्रष्टाचार गरेको रहेछ भने पनि त्यसका पाता फर्काउन सक्ने गरी त्यो आयोग तपाईँहरूको आयोग बनाएर हामी त्यहाँ राखिदिन्छौँ। हाम्रो मेयर बाँधिनुहुन्छ, हाम्रो मेयर बाँधिनुहुन्छ र उहाँले कुनै दलाल कर्मचारीसँग साँठगाँठ गरेर, कुनै कुनै जग्गा दलालसँग साँठगाँठ गरेर विकास उसको जग्गा दलाल जुन जसले जहाँ जग्गा किन्छ त्यहाँ प्लटिङ गर्नेपट्टि लानुहुन्न। यो सहरलाई सफा स्वच्छ र हराभरा सबैभन्दा सुन्दर र सबैभन्दा नेपालको राम्रो नगर बनाएर देखाउन सक्नुहुन्छ। त्यसकारण हामीले अहिले पठाएका जति पनि मानिसहरू छन् यो देशका माथिदेखि सिस्टम नै लुट्नुपर्छ, अर्को पटक जित्नलाई अहिले पैसा थुत्नुपर्छ, खानुपर्छ। यी जनताहरूलाई के थाहा छ र यी त भेडा बाख्रा जस्ता हुन् भनेर तपाईँ हामीहरू अवमूल्यन गरेका छन्, हाम्रो अवमूल्यन गरेका छन्, हाम्रो अपमान गरेका छन्। बारम्बार यिनीहरूले हामीलाई धोका दिएका छन्, बारम्बार हामीलाई धोका दिएर यिनीहरूले यो देश लुटेका छन्। अब हामीले सोच्नुपर्छ, यो लुटमार सधैँ चलाइरहनु हुँदैन, यो बन्द गर्नुपर्छ। तपाईँ आफै सचेत हुनु भएन भने यो लुटमार रोकिँदैन। यो लुटमार रोकिएन भने हामी सधैँ यसरी नै अभिशप्त हुन्छौँ। हामी यिनीहरूले गरेनन्, पार्टीले आउँछ पो गर्छ कि भनेर हामी पर्खेका पर्खे हुने। पार्टीले गर्दैन दाजुभाइहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पार्टीले गर्ने होइन। यो देशको कुनै मन्त्री प्रधानमन्त्रीले गर्दैन, गर्ने तपाईँले हो। जुन दिन तपाईँ यो देश बनाउनुपर्छ, यो नगर राम्रो पार्नुपर्छ भनेर सोच्नुहुन्छ अनि म यी गद्दारहरूलाई खान दिन्न भनेर एक एक पाइ पाइ यिनीहरूका हरदम कुराहरू मोबाइल बोकेर यिनीहरूले घुस खाएको रेकर्ड एक एक तपाईँहरूले राख्नुहुन्छ। अब यी गद्दारहरूले देश लुट्न सक्दैनन्, बर्बाद पार्न सक्दैनन्। त्यसकारण यिनीहरूलाई बारम्बार छानेर, यिनीहरूलाई बारम्बार सत्ताको चाबी दिएर, यिनीहरूलाई नगर जिम्मा लगाएर, यिनीहरूलाई गाउँ जिम्मा लगाएर हामी यो देशलाई ब्रह्मलुट गर्ने छुट दिएका छौँ। यिनीहरूले चुनाव जित्नु भनेको, तपाईँहरूको भोट भनेको, तपाईँको भोट भनेको यिनीहरूलाई लाइसेन्स, देश लुट्ने लाइसेन्स हो, देश बलात्कार गर्ने लाइसेन्स हो, तपाईँ हामीलाई बलात्कार गर्ने लाइसेन्स हो। यिनीहरूलाई खुल्ला चाँडे भएर यिनीहरूले देश लुट्छन्। तब जब तपाईँ यिनीहरूलाई भोट दिनुहुन्छ, तपाईँको घरमा एक दिन के छ भनेर सोध्न पनि यिनीहरू आउँदैन। एउटा इमान्दार नेताले अहिले भोट माग्न आउनुपर्छ। हाम्रो नगर प्रमुख, हामीले यो नगरमा नगर प्रमुख छान्यौँ भने हामी 5 वर्ष काम गर्छौँ। जब चुनाव आउँछ हाम्रो मेयर भोट माग्न हिँड्नुहुन्न, घरमा सुत्नुहुन्छ। यो ग्यारेन्टी गर्छौँ हामी।
पहिले हामी तपाईँको घरमा बारम्बार पुगेका हुन्छौँ, पहिले हामी तपाईँका सुख दुःखमा साथ दिएका हुन्छौँ, हामी तपाईँका एक एक साना साना निवेदनसम्म हामी आफै आएर दर्ता गराइरहेका हुन्छौँ। त्यसकारण तपाईँलाई अर्को मेयर आउला, अर्को मेयरको आवश्यकता पर्दैन। चुनावको बेला हाम्रो मेयर घरमा सुत्नुहुन्छ, यी गद्दारहरू, यी दलहरू, यी भ्रष्ट दलका उम्मेद्वारहरू तपाईँको घर घरमा आउँछन् र त्यो बेला तपाईँले यिनीहरूलाई सोध्न सक्नुपर्छ, हेर यो नगर हेर र त उम्मेदवारी फिर्ता लि, त फटा होस्, त गद्दार होस् भनेर यिनीहरूलाई भन्न सक्नुपर्छ। त्यो साहस कुन दिन हामीले गर्छौँ, यिनीहरूलाई अनि मात्र हामीले सम्भावना बनाउन सक्छौँ। हामीले बात पनि नयाँ लिएर आएका छौँ। हामी गाउँ नगर मात्र बनाउने हामीसँग भिजन होइन, सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावादको एउटा विश्वमा यो मार्क्सले बनाएको भन्दा राम्रो दर्शन हामीले आविष्कार गरेका छौँ। यो दर्शन, यो मार्क्सको दर्शन, कम्युनिस्ट बाहिरबाट आएको दर्शन यहाँ लागू हुँदैन यो देशमा। काङ्ग्रेसको क्यापिटलिजम, एडम स्मिथको दर्शन यहाँ लागू हुँदैन, यो देशमा लागू हुँदैन। यो देश कङ्गाल हुन्छ। काङ्ग्रेसीले उद्योग धन्दा बेच्छ। यो देशका उद्योग धन्दाहरू अहिले यो देशको टायर उद्योग मात्र बचाएको भए काङ्ग्रेसीले यो देशमा अरबौं पैसा अहिले टायर किन्नमा गएको छ। नेपालको गोरखकाली टायर यो दक्षिण एसियाको सबैभन्दा राम्रो टायर थियो, त्यो टायर यिनीहरूले पतन गराए। यिनीहरूले कसरी पतन गराउँछन्, कसरी सक्छन् भन्ने कुरा म तपाईँलाई बताउँछु। तपाईँ किसानलाई रोप भन्छ, काँक्रा रोप भन्छ। तपाईँको काँक्राको दाम कति? 5 रुपियाँ किलो। किन्ने बेलामा 5 रुपियाँ किलो। अब तपाईँका काँक्रा, तपाईँले पालेका कुखुरा र माछा, तपाईँका बङ्गुरहरू, यी सबै यिनीहरूले कसरी ध्वस्त गराउँछन् यहाँ सुन्नुहोस्। जब यो देशमा सबै किसानहरूलाई हुइम चल्छ, अब त यसपालि कुखुरा पालन गर्ने, नेपाललाई एकदम मासुले चाहिँ पर्याप्त मात्रामा मासु उत्पादन गर्ने, विदेशबाट मासु नल्याउने भनेर तपाईँ हामी सबै यहाँका सबै मिलेर कुखुरा पाल्छौँ। कुखुरा पालिसकेपछि हाम्रा लाखौँ कुखुरा तयार हुन्छन्। अनि इन्डियाले खुल्ला साँडे जस्तो उहाँबाट के गर्छ, यहाँ हामीले 250 300मा कुखुराको मासु बेचिरहेको छ भने उसले 100मा इन्डियाबाट पुरा कुखुराको मासु ल्याइदिन्छ। तपाईँलाई घाटा हुन्छ यसपालि, बर्बाद हुन्छ तपाईँको बिजनेस, तपाईँ डुब्नुहुन्छ, किनभने सानो लगानीमा तपाईँले काम गर्नुभएको छ। अनि तपाईँ हत्तेरिका म त डुबेँ यसपालि त यस्तो भयो, इन्डियाबाट कुखुराको मासु आयो भन्नुहुन्छ। अर्को पालि तपाईँ त्यो किसानहरूमध्ये 10% किसान मात्र बच्छन् अर्को पालि खेती गर्ने। अनि अर्को पालि उसले फेरि मासु पठाउँछ र त्यो पालि उसले 100 रुपियाँमा पठाउँदैन, 500 रुपियाँ किलो भनेर पठाउँछ, यसपालिको दाम पनि उठाउँछ। यसरी हाम्रा काँक्रादेखि लिएर हाम्रा सारा उत्पादनहरू ध्वस्त पारेर यो देशमा सबै चिज हामीले किनेर खानुपर्ने। किसानलाई हामी गाली गर्छौँ। किसानलाई किन गाली गर्ने? किसानलाई तपाईँले अनुदान दिएर मात्र हुँदैन, त्यहाँबाट बाहिरबाट आएका चिज तपाईँले रोक्न सक्नु भएन भने यहाँको किसानले जतिसुकै टाढा नङ्ग्रा गरे पनि उसले केही पाउन सक्दैन, बनाउनै सक्दैन उसले। यो कुरा बुझ्न जरुरी छ। त्यसकारण नगरले, हाम्रो नगर प्रमुख भयो भने हामी बाहिरबाट आएको यो नगरमा के के बेच्ने, बाहिरको कुन सामान बेच्न दिने, हाम्रो यहाँ उत्पादन छ भने त्यो हामी छिराउन दिँदैनौँ, यहाँ छिराउन दिँदैनौँ यो नगरभरि। यदि हाम्रो मासुले यो नगरमा पुग्छ भने हामी बाहिरको मासु एउटा पनि छिराउन दिँदैनौँ। यो हामी यहाँ गर्छौँ। यहाँको तरकारीले पुग्छ, यहाँको साग रोपेर यहाँका उदयपुरवासीलाई, यहाँको यो त्रियुगा नगरलाई खान पुग्छ भने बाहिरको साग किन ल्याउनु पर्यो? हामी ल्याउन दिँदैनौँ। यो नगरले गर्छ, हामी गर्छौँ र यहाँका किसानहरूलाई हामी एउटा उत्प्रेरित गर्छौँ। उहाँहरूलाई उत्प्रेरित गरेर उहाँहरू त्यहाँ लगानी गर्न सक्ने वातावरण बनाउँछौँ। आफै गरेर देखाउँछौँ, पहिला हामी आफै नगरेर देखाउँछौँ र यसरी गर्न सकिन्छ भनेर विश्वास दिलाउँछौँ र हामी यो सम्भावनाको ढोका खोल्छौँ। त्यसकारण मुख्य कुरा के हो भने तपाईँसँग इच्छा शक्ति हुनुपर्छ, तपाईँमा इमान्दारिता हुनुपर्छ। तपाईँ इमान्दार हुनु भएन, तपाईँ इमान्दारिताको साथ काम गर्न चाहनुहुन्न भने तपाईँको थुत्नेदेखि लुट्नेदेखि बाहेक केही विचारै आउँदैन। जब तपाईँको देश लुट्ने, जनता लुट्ने, अर्काको पैसा चोर्ने विचार आउँछ, जनता नागरिकका पैसाहरू चोर्ने विचार तपाईँको मनमा आउँछ, तपाईँलाई विकासको के मतलब हुन्छ? अर्को पटक तपाईँ फेरि त्यो पैसा अलिअलि खर्च गरेर हाइफाई गरेर गाडी कुदाएर वा गाडी लिएर मेयर, अब तपाईँलाई भ्रम पर्छ, वा मेरोमा त गाडी लिएर त्यो वडा अध्यक्ष आएको थियो, तपाईँको पैसा चोरेर गाडी किन्छ, अनि तपाईँ के गर्नुहुन्छ? उसैलाई स्यालुट गर्नुहुन्छ, हरे हरे हाम्रो गति हेर्नुहोस् त, चोरलाई उसलाई सलाम गर्छौँ, किनभने हाम्रो पैसा चोरेर गाडी किन उसैलाई सलाम। यो स्थिति छ हाम्रो।
हामी चोरलाई सलाम गरेर बसेका छौँ। अब एकचोटि विचार गर्नुहोस्, यो देशको सरकार, तपाईँलाई एउटा गम्भीर कुरा गर्न चाहन्छु म। तपाईँ एउटा घरको प्यारेन्ट्स, यहाँको ल मानिलिउँ एकजना घरको एकजना मान्छे हुनुहुन्छ यहाँ उदयपुरमा एउटा घर छ, त्यो घरको मान्छे, त्यो घरको अभिभावक, त्यो घरको अभिभावक माको जण्या छ, माको जण्या छ। उसले आफ्नो एउटा बच्चालाई ओट्याको घरमा भाँडा माझ्न राखेको छ छोरीलाई। एउटी छोरी जान त वेश्यावृत्ति गरेर आइज भनेर एक ठाउँ पठाइदिएको छ, जे गरे पनि के हुन्छ र काम भनेर वेश्यावृत्ति गर्न पनि पठायो। एउटा अर्को छोरालाई उता पर हलो जोत्न पठायो, अनि अर्को छोरालाई अर्कोतिर लगायो। सबै छोरालाई कसैकामा टोयलेट सोर्न लगायो, कसैलाई वेश्यावृत्ति गर्न पठायो छोरीलाई। अनि त्यो मान्छे जाँड खान्छ, त्यसले घर ठुलो बनायो भने जाँड खाएर मस्त हुन्छ भने त्यसलाई तपाईँ सम्मान गर्नुहुन्छ? त्यो सम्मानको लायक छ? आफ्नो छोराछोरीलाई अर्काकोमा भाँडा माझ्न पठाउँछ, आफ्ना छोराछोरीलाई वेश्यावृत्ति गर्न पठाउँछ, अनि आफू चाहिँ जाँड खाएर ठुलो घर बनाएर बस्छ, गाडी चढेर हिँड्छ भने त्यसलाई तपाईँ सम्मान गर्नुहुन्छ? त्यो फटा हो, त्यो गद्दार हो भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन? लाग्छ नि। तर तपाईँ यो देशको सरकार, यो भ्रष्ट एमालेको सरकार, भ्रष्ट काङ्ग्रेसी गठबन्धनको अहिलेको सरकार र पहिलाको एमालेको सरकार, यी गद्दार पञ्चे मण्डलीहरूको पहिलाको सरकार, यिनीहरूले के गरे? हाम्रा छोराछोरीहरूलाई वेश्यावृत्ति गर्न विदेश पठाए, मलेसिया पठाए, अरबका खाडीहरूमा पठाए, अरबौँ अरब यो त्यहाँबाट छोराछोरीहरूले रेमिट्यान्स पठाए र यी गद्दारहरू गाडी किने, जाँड खाए, देशको पैसा सके। अनि हामी तिनीहरूलाई सलाम गर्छौँ, तिनीहरूलाई फेरि भोट हाल्छौँ। ती गद्दारहरूलाई सजाय गर्ने बेलामा हामी फेरि तिनीहरूलाई जिताउँछौँ, हाई हाई गर्छौँ, एउटाले आउँछ राम्रो काम गर्छ। ए बाबा, तपाईँले देख्नु भएको छैन यो देशमा, तपाईँ काङ्ग्रेसलाई फेरि भोट हाल्नुहुन्छ, तपाईँ फेरि यिनै कम्युनिस्टलाई भोट हाल्नुहुन्छ, यिनै पञ्चे र मण्डलीहरूलाई भोट हाल्नुहुन्छ। तपाईँले देख्नु भएको छैन देशको दुर्गति। 70 वर्षदेखि हामीले देखेको छैन देशको दुर्गति। यो दुर्गति देखिदेखि यिनीहरूका कुरा सुनेर किन भोट हाल्ने? देख्नु भएको छ त यो देश कस्तो बनेको छ। 80 लाख छोराछोरी बाहिर गएको देख्नु भएको छ, आँखा फुटेका छन् हाम्रो। अनि हामी किन यिनीहरूलाई फेरि भोट हालिरहेका छौँ? हाम्रो खप्पर फुटेको भन्छ यसकोलाई, फुटेको खप्पर छ। बुद्धि भ्रष्ट बनाइदिएका छन् यिनीहरूले, माथिदेखि तलसम्म हाम्रो बुद्धि भ्रष्ट बनाएका छन् हामीलाई, अनि देश लुटेका छन्। त्यसकारण देश लुट्न नदिउँ, देश लुट्नबाट बचाउने हो, यो देश बचाउने हो भने अर्को तरिकाले सोच्नु, यिनीहरू जे भन्छन् त्यसको उल्टो गर्नुहोस् तपाईँ। अब यिनीहरूले जे भन्छन्, यो काङ्ग्रेस र कम्युनिस्टहरूले जे भन्छन् त्यसको उल्टो गरेपछि मात्र यो देश बन्छ। यिनीहरूले खुला अर्थतन्त्र, विदेशबाट सामान ल्याउने भन्छन्, होइन विदेशबाट सामान रोक्ने भन्नुहोस् तपाईँ, विदेशबाट सामान रोक्ने, यहीँ उत्पादन गर्ने भन्न थाल्नुहोस्। अनि यहाँका नदी नालाहरू इन्डियालाई बेच्ने भन्छन्, होइन हाम्रो खोला सिँचाइ गर्ने, हाम्रो खोलाले हाम्रो जमिन पहिला सिँचाइ गर्ने भन्नुहोस्। यिनीहरूको उल्टो भन्नुहोस्। जब तपाईँ यिनीहरूको उल्टो, यिनीहरूले जे भन्छन् त्यसको उल्टो सोच्न थाल्नुहुन्छ, यिनीहरूको उल्टो बोल्न थाल्नुहुन्छ, तब मात्र यो देश बन्छ। यी काङ्ग्रेस र कम्युनिस्टहरूलाई शासन गर्न दिएर म ग्यारेन्टी गर्छु, लाछाप दिन्छु म तपाईँलाई, 1000 वर्ष यिनीहरूलाई तपाईँ सत्तामा राख्नुहोस्, यो देशको माटो ढुङ्गा बेचेर खाइदिन्छ। यिनीहरूका प्रधानमन्त्री हुन्छन्, प्रधानमन्त्रीले नदी बेच्छ, अदालतको न्यायाधीशले न्याय बेच्छ। यो देशमा तपाईँ हेर्नुहोस्, यो मेयर हुन्छ यहाँको, यहाँका ढुङ्गा माटो सबै बेच्छ, यहाँ तपाईँका कर्मचारीका तपाईँका गोजीबाट पैसा झिकेर यहाँका सबै भ्रष्टाचार गरेर खान्छ। सबलाई यिनीहरूलाई देश लुट्ने लाइसेन्स दिएर हामी बसेका छौँ। त्यसकारण अब लाइसेन्स दिने होइन, अब यो जनचेतना फैलाउने हो, हरेक ठाउँमा बताउने हो। अब लुट्न नदिउँ, लुट्नबाट यो देश जोगाउँ। अब हामी त्यो रूपमा अगाडि बढ्न सक्यौँ भने मात्र हामीले वास्तवमै यो देश बनाउन सक्छौँ, नभए हामी फेरि पनि यस्तै। त्यसकारण यत्रो बर्बाद भयो कि अब हामी गर्नै सक्दैनौँ त? अब हामी गर्न सक्छौँ कि सक्दैनौँ होला त? सम्भावना छ कि छैन होला त? यसमा पनि विचार गर्नुपर्ने हुन्छ। एउटा चरोले गुण बनाउँछ, एउटा चरो गुण बनाइरहेको हुन्छ, गुण बनाइसकेपछि हावा आउँछ, हुरी आउँछ, अनि उसले ती एउटा एउटा गरेर ल्याएका सिन्काहरू सबै हावा हुरीले उडाइदिन्छ, सबै भत्काइदिन्छ। अनि भत्काइसकेपछि जब हावा हुरी रोकिन्छ, त्यो चरो रोएर बस्छ, त्यो चरो च्या च्या गर्दै रोएर कराएर बस्छ।
बस्दैन। त्यो चरो फेरि ती सिन्काहरू बटुल्न थाल्छ र ती सिन्काहरूबाट फेरि गुण बनाउँछ, फेरि अन्डा कोरल्छ, फेरि बच्चा जन्माउँछ र ती बच्चाहरूलाई उड्ने बनाउँछ। हामी सचेत नेपालीहरू पनि यो निराश हुनेवाला छैनौँ। तपाईँ एक एकजना, हामी एक एकजना भनेको हामी एउटा एउटा सिन्को हौँ। यो एक एक सिन्का हामी बटुल्छौँ, देशभरिबाट बटुल्छौँ, फेरि गुण बनाउँछौँ, फेरि गुण बनाउँछौँ, फेरि बच्चा कोरल्छौँ र यो देशलाई उड्ने, यो देशलाई शक्तिशाली, यो देशलाई महान र यो देशलाई हामी समृद्ध र खुसी बनाउँछौँ। यो म तपाईँलाई ग्यारेन्टी गर्न चाहन्छु। र त्यसको लागि तपाईँले पनि त्यो चराको इच्छा शक्ति बनाउनुपर्छ, तपाईँले पनि हिम्मत गर्नुपर्छ, साहस गर्नुपर्छ। यो संसारमा एउटा मानिसले आँट्यो भने गर्न नसक्ने केही पनि छैन, जे पनि सम्भव छ। एउटा मानिसले चाहेको जे सुकै गर्न सक्छ, हर कुरा सम्भव छ, मानिसले गर्न सकिन्छ। तपाईँ पैसा कमाउँछु भनेर लाग्नुहोस्, गलत नगरिकन इमान्दारिताका साथ पैसा कमाउँछु भन्नुहोस्, तपाईँ पैसा कमाउन सक्नुहुन्छ। तपाईँ पढ्छु म डिग्री लिन्छु भन्नुहोस्, तपाईँ डिग्री लिन सक्नुहुन्छ। हामी यो देश बनाउँछु, यो नगर बनाउँछु, यो गाउँ बनाउँछु भन्ने इच्छा शक्ति राखौँ, हामी यो बनाउन सक्छौँ, सम्भावना छ। यही मानिस हो, कुनै दिन यही मानिस जङ्गलमा बसेर एउटा रुखबाट अर्को रुखको हाँगोमा उफ्रिएर त्यो साना साना फलफुल खाएर खुट्टा पनि टेक्न नसक्ने, एउटा पाइलो सार्न नसक्ने, चार खुट्टा टेकेर हिँड्ने यो जङ्गली मानिस आज चन्द्रमामा पुग्न सक्छ, रकेट बनाउन सक्छ भने आज हामी आफ्नो घर, आफ्नो गाउँ हाम्रो सफा बनाउन सक्दैनौँ, हामी आफूले आफूलाई पाल्न सक्दैनौँ। एउटा गडेउलाले सम्म आफू पाल्न सक्छ, एउटा चराले आफू पाल्न सक्छ, एउटा सुँगुर त खोजेर खाइरहेको हुन्छ भने हामी मानिसहरू किन भोको छौँ? हाम्रो आङमा यति बुद्धिमान मानिसको आङमा किन थोत्रा लुगा छन्? किन हामीले राम्रा लुगा लाउन पाएका छैनौँ? किन हामी गरिब छौँ? तपाईँ सोध्नुहोस्, आफूलाई बारम्बार सोध्नुहोस्, किन तपाईँ उद्योग धन्दा गर्दा पनि, तपाईँ व्यापार बिजनेस गर्दा पनि किन मरै काटिए पैसा कमाउन सक्नुहुन्न? खेती गर्नुहुन्छ, जमिन जोत्नुहुन्छ, किन पैसा कमाउन सक्नुहुन्न? यो सोच्नुहोस्। यिनीहरूले हामीलाई यो सिस्टम यो हुनबाट रोकेका छन्, त्यो कुरा बुझ्नुहोस्। जबसम्म यिनीहरूको यो जालजेल बुझ्नुहुन्न, यिनीहरूको यो हामी यो खेल बुझ्नुहुन्न, हामी बुझ्न चाहँदैनौँ, त्यो दिनसम्म न हामी बन्छौँ न यो देश बन्छ। त्यसकारण यो देश बनाउनुपर्छ भने तपाईँहरू हामी सबै मिल्नुपर्छ, एउटै स्वर गर्नुपर्छ, गद्दारहरू चिन्नुपर्छ, राजनीतिलाई सेवा, राजनीति चोर्ने थलो होइन भन्ने कुरा यिनीहरूलाई बताउनुपर्छ। तपाईँ हामी सबै राजनीतिमा सक्रिय हुनुपर्छ, अनि मात्र यो देश बन्न सक्छ। हाम्रा केही सिद्धान्तहरू छन्, हामीले यो देश जोड्ने महान सिद्धान्तहरू ल्याएका छौँ। यो उदयपुर भनेको चौधरीको एउटा वासस्थान पनि। हामी यो देशका चौधरीहरू जब एकीकरण गर्नु परेको थियो, यो एकीकरण गर्नु परेको बेला पृथ्वीनारायण शाहले जब काठमाडौँको सुरक्षा गर्नु परेको थियो, त्यो बेला चौधरीको सेना भएको। यो उदयपुरमा पनि, यो त्रियुगा नगरपालिकामा पनि यो नगरपालिकाको सुरक्षा अब चौधरीहरूले गर्नुपर्छ। त्यसकारण तपाईँहरू पनि आउनुहोस्, सचेत नेपाली पार्टीलाई भोट हाल्नुहोस्। र काङ्ग्रेसमा पनि इमान्दार मान्छेहरू बाँच्नु भएको छ, तर उहाँहरूलाई पछि पारिएको छ, इमानको राजनीति गर्न दिएको छैन, भ्रष्टहरूको हालीमुहाली छ। काङ्ग्रेसी इमान्दार काङ्ग्रेसीहरू अब एकपटक सचेत नेपाली पार्टीलाई, तपाईँ काङ्ग्रेसमै बस्नुहोस्, मलाई तपाईँसँग गुनासो छैन, त्यही पार्टीमा बस्नुहोस्, तर यसपालिको भोट मेयरमा, यसपालिको भोट सचेत नेपाली पार्टीको सिंह चिन्हमा हाल्नुहोस्। अनि कम्युनिस्टहरू, यहाँका जति पनि कम्युनिस्ट पार्टीहरू छन्, तपाईँहरू सबै कम्युनिस्ट हुनुहोस्, मलाई तपाईँ कम्युनिस्ट नहुनुहोस् म भन्दिनँ, सचेत नेपाली पार्टीमा आउनुहोस् म भन्दिनँ, तर तपाईँ यो त्रियुगा नगरपालिका वास्तवमै नमुना नगरपालिका बनाउन चाहनुहुन्छ, एउटा मोडेल, नेपालको मोडेल नगरपालिका बनाउन चाहनुहुन्छ भने एकपटक हामीले मौका पाऊँ, हामी गरेर देखाउँछौँ। हो, एकपटक हामीलाई जिताएर देखाउनुहोस्, सम्पन्न र महान नगरपालिका यो बनाएर देखाइदिन्छ। र यो नगरपालिका देखेर हरेक गद्दारहरू, हरेक चोरहरू जो चोरेर खाइरहेका छन् तिनीहरूलाई चोर्न दिने छैनन्। उदयपुरको त्रियुगा नगरपालिका बन्न सक्छ, त्यहाँ भ्रष्टाचार मुक्त हुन सक्छ भने यहाँ त किन चोर्छस् भनेर हरेक नगरपालिकाहरूले आवाज उठाउनेछन् र देशभरि एउटा लहर आउनेछ र हरेक नगरपालिकाहरू सुन्दर हुनेछन्, हरेक नगरपालिकाहरू सफा हुनेछन्, एउटा आन्दोलनको रूपमा विकास हुनेछ। यो नगरपालिका बनाउने आन्दोलन, गाउँपालिका बनाउने आन्दोलन आन्दोलन हुनेछ र देशभरिका गद्दारहरूलाई त्यहाँका नागरिकहरूले पाटा कस्नेछन् अनि आफैले पब्लिक आयोग बनाउनेछन्, आफैले नगर आयोग बनाउनेछन्।
छन्, आफैले गाउँपालिकामा आयोग बनाउने छन् र त्यहाँका नगर प्रमुखहरूलाई तिनीहरूका घाँटी अठ्याएर हिसाब किताब माग्नेछन् र हरेक देशका हरेक नगरपालिकाहरू समुन्नत हुनेछन्। यो देश बन्छ अनि मात्र स्थानीय सरकार भनेको स्थानीय सरकार जस्तो हुन्छ, यो देश बन्न सक्छ। सबैजना जसले जहाँ भेट्यो त्यहाँ लुट्ने, पैसा देखो कि गएर चोरिहाल्ने भइसकेपछि कसरी देश बन्छ? अर्काको गोजीको पैसा कसरी थुतेर खाने मात्र सोच राखेपछि सरकारको मा जनताले कर तिरेर दुःख गरेर उठाएको पैसा जसरी हुन्छ चोरेर खाने सोचले तपाईँ उम्मेदवार बनेपछि, पैसा कमाउनको लागि उम्मेदवार बनेपछि, तलब खानको लागि उम्मेदवार बनेपछि तपाईँले कसरी देशको सेवा गर्नुहुन्छ? तपाईँले कसरी जनताको सेवा गर्नुहुन्छ? तिनीहरूलाई सोध्नु। ती सबै उम्मेदवार काङ्ग्रेसीहरूलाई, ती मेयरलाई को छन्? हाम्रो त नगर प्रमुख हाम्रो योगराजजीले, हाम्रो मन्त्रीजीले त भनिसक्नु भएको छ, 1 रुपियाँ तलब लिन्न, यहाँको गाडी पनि चढ्दैन। यो गाडीलाई हामीले के भनेका छौँ? यहाँको गाडी जुन नगर प्रमुखले चढ्ने गाडी छ, त्यो गाडीलाई हामी मोबाइल स्वास्थ्य चौकी बनाउँछौँ। कसैले फोन थिचेर म बिरामी भएँ, मेरी आमा सिरियस हुनुभयो भने त हस्पिटल जा भनेर भन्ने होइन। हाम्रो नगरपालिका गाडी कुदाएर त्यहाँ पुग्छ, त्यहाँ एउटा डाक्टर पनि हुन्छ। अहिले 25,000 तलबमा एउटा डाक्टर राख्न पाइन्छ। यी गद्दारहरू यत्रो खाइरहेका छन्। एउटा मोबाइल गाडी हामी बनाउन सक्छौँ, मोबाइल स्वास्थ्य चौकी हामी बनाउन सक्छौँ र घरमा पुगेर उपचार गरिदिन्छौँ। यो ग्यारेन्टी गर्छु। यिनीहरूलाई सोध्नुहोस् तपाईँ, तँ यो गर्न सक्छ? हाम्रो नगर प्रमुखले 1 रुपियाँ तलब लिनुहुन्न र यी यहाँका मेयर, उपमेयर, वार्ड अध्यक्ष, वार्ड सदस्य, यी गद्दारहरूलाई सोध्नुहोस् तपाईँ, त तलब नखाइकन काम गर्न सक्छ? लेख यहाँ तमसुक गर, तलब नखाइकन हाम्रो सेवा गर्छ गर भन्न सक्नु पर्यो। अब सोध्नु पर्यो यिनीहरूलाई। अनि भन्न सक्छ त्यसले नखाइकन लेख्न सक्छ, लेखेर दिन सक्छ? सक्दैन। तलब छोड्न सक्दैन, भ्रष्टाचार छोड्न सक्दैन, तपाईँको गोजीको पैसा चोर्न छोड्न सक्दैन, आफ्ना प्लटिङ गरेका ठाउँमा बाटो बनाउन लान छोड्न सक्दैन, यो सफा गर्न सक्दैन, सडक सफा गर्न सक्दैन। सडकमा यहाँ अहिले हामी यहाँ सबै यहाँ पिसाब रोकेर बस्नु परेको छ। एउटा टोयलेट छैन, एउटा टोयलेट बनाउन सक्दैन। यस्ता गद्दारहरूलाई बारम्बार मेयर बनाएर तपाईँ नगर राम्रो बनाउनु बन्नेवाला छैन, बन्नेवाला छैन, बन्नेवाला छैन। यो नगरमा फेरि तिनै गद्दार ठुला पार्टी भनिएकाहरूलाई तपाईँले जिताउनु भयो भने तपाईँको 5 वर्ष पछाडि फेरि म आउला, फेरि म आउँछु तपाईँसँग कुरा गर्न, बिचमा पनि आउला, अरू अरू पार्टी फेरि पनि चुनावहरू होलान्, तपाईँलाई सोध्नुपर्छ त्यो बेला। बन्नेवाला छैन यो देश। यी गद्दारहरूलाई बारम्बार छानेर, यी गद्दारहरूलाई फेरि पनि मन्त्री र प्रधानमन्त्री बनाएर यो देश बन्दैन। यी गद्दारहरूलाई यो नगर प्रमुख बनाएर यो देश बन्दैन। यी गाउँपालिकाका अध्यक्ष बनाएर, यी गद्दारहरूलाई बनाएर यो गाउँ बन्दैन। यो लुटमार गर्नको लागि लाइसेन्स हो, बारम्बार मैले भनिरहेको छु, यो बुझ्नुहोस्, यो बुझ्न जरुरी छ। अब जति बोले पनि कुरा उयो, जति गराए पनि कुरा उयो, कुरा एउटै छ, यिनीहरूले देश लुटिरहेका छन्। लुट्ने पार्टीको नाम सुन्नुहोस्, काङ्ग्रेस, कम्युनिस्ट, समाजवादी, मधेसवादी, राप्रपा, यी सबै 60 वर्षदेखि देश लुटिरहेका छन्। हामीले नयाँ विचार ल्याएर नयाँ तरिकाले जान सकिन्छ। यो देश नलुट्ने नियम पनि छ, नलुट्नको लागि यसरी जानुपर्छ भनेर नियम बनाएर आएको। त्यसकारण फेरि पनि लुटेरालाई छान्नुहुन्छ भने लुट्छन्, लुटेकोमा चिन्ता नगर्नुहोस्। तपाईँलाई लुट्नलाई पठाउनुहुन्छ अनि फेरि पनि लुटे भनेर रोन पाउनुहुन्न। तपाईँ लुट्न पठाएपछि लुट्छ, चोर्न ठाउँमा राखेपछि चोर्नेलाई चाबी दिएपछि चोर्छ। त्यसकारण यी लुटेराहरूले फेरि पनि लुट्छन् भन्ने कुरा हामी पक्का छौँ, हामीलाई शङ्का छैन। यो नगर अरू काङ्ग्रेसको, कम्युनिस्टको र अर्को त्यो गठबन्धनको के के छ, यिनीहरूका उम्मेदवारलाई जिताएर यो नगर बन्दैन, ग्यारेन्टी छ। त्यसकारण ढुक्क हुनुहोस्, भोट हाल्नुहुन्छ हाल्नुहोस्, तर सुत्नुहोस्, बनेन भनेर नभन्नुहोस्। यहाँ फोहोर भयो नभन्नुहोस्, टोइलेट बनेन नभन्नुहोस्, चौरी बनेन, बच्चा खेल्ने ठाउँ भएन मसँग भनेर फेरि गुनासो नगर्नुहोस्। सुत्नुहोस्, भोट हाल्नुहोस्, सुत्नुहोस्, लुट्न दिनुहोस्। मैले लुट्न पाएको मेरो काकाको छोरो हो, मेरो सानीमाको नातेदार हो, मेरो सम्धीको नाता पर्दो रहेछ भन्नुहोस्, मेरो नाताकै मान्छे हो, लुटो, लुट्न दिनुहोस् भन्नुहोस्, खुसी हुन्छ। हस्, धन्यवाद।